नमस्कार, म सुधीर शर्मा। आज हामी प्रोफेसर प्रमोद मिश्रसँग कुरा गर्दैछौँ। उहाँ अमेरिकाको लुइस विश्वविद्यालयमा अङ्ग्रेजी प्राध्यापन गर्नुहुन्छ। अमेरिका नै पढाउन थाल्नुभएको, जानुभएको 35 वर्ष नागिसक्यो। नेपाल पनि बारम्बार आउनुहुन्छ। नेपालको समाज, नेपालको हाम्रो राजनीतिक अवस्था, राज्य, धेरै कुराहरूको उहाँले फेरि सूक्ष्म विश्लेषण पनि गर्नुहुन्छ, आर्टिकलहरू लेख्नुहुन्छ नियमित रूपमा। र आज यहाँ अहिले अमेरिकाबाट यहाँ आउनुभएको मौका पारेर हामीले उहाँलाई स्टुडियोमा निमन्त्रणा गरेका छौँ। स्वागत छ सर।
धन्यवाद।
के छ हालखबर?
सब ठिक छ।
अनि तपाईँलाई अहिले बढी नेपाल लागेको छ कि अमेरिका लागेको छ? अमेरिकामा चुनावको माहौल छ।
अमेरिकामा चुनावको माहौल छ र नेपालमा एउटा बिहा, परिवार आफन्तहरूको छोराको बिहा, सालीको छोराको बिहामा आएको।
ए
अनि त्यही बिहाले गर्दा नै व्यस्त छौँ अहिले यहाँ।
ए ओके।
तर अमेरिकाको खबर पनि अब आइरहेको छ। आजै बिहान अब एउटा घटना भयो, त्यो पनि अब गम्भीर घटना हो। त्यसको परिणाम के हुन्छ भन्ने हेर्न बाँकी नै छ।
ट्रम्पमाथि गोली प्रहार।
ट्रम्पमाथिको गोली प्रहार जुन भयो, त्यसकारण त्यो देश अलिकति कम्प्लिकेटेड भएकोले त्यहाँ केही न केही भइरहन्छ।
तर चुनाव पुरै लागिसक्यो त्यहाँ त।
चुनाव त पुरा लागिसक्यो।
सरले यो नि, तपाईँ अब अमेरिकामा बढी समय बिताउनुहुन्छ अनि नेपाल पनि आइराख्नुहुन्छ, तपाईँलाई बढी आफ्नो दिमागको हिसाबले चाहिँ तपाईँलाई नेपालतिर जोडिया जस्तो लाग्छ कि अमेरिकामा बढी जोडिया जस्तो लाग्छ कि कस्तो फिलिङ आउँछ?
अब मलाई लाग्छ जहाँ बस्यो त्यहीँको जस्तो लाग्छ, तर यहाँ बसे अमेरिकाको बारेमा सोच हुन्छ, त्यहाँ बसे नेपालको बारेमा र साउथ एसियाको बारेमा सोच हुन्छ। त्यो मेरो अब अहिले आएर एक किसिमको मेरो एक्सपर्टिज पनि हो, स्पेसलिटी पनि हो। अब नन वेस्टर्न लिटरेचर पढाउने, पोस्ट कलोनियल लिटरेचर पढाउने, थ्योरी पढाउने भनेपछि त्यहाँ आफ्नो जिन्दगी जीवन दैनन्दिन जीवन बिताउँदा बिताउँदै पनि मानसिक दिमागी रूपले होइन, बौद्धिक रूपले अब यहाँको न्युज पेपरहरू म हेरेँ। एकचोटि त मैले के भनेको थिएँ भने नेपालमा कुनै एउटा नेपाली व्यक्तिले जति पत्र पत्रिका पढ्छ त्योभन्दा बेसी नै पढ्छु कि, किनभने त्यहाँ त मेरो एक्टिभिटी त्यति हुँदैन, घरमा बस्यो, स्ट्रक्चर्ड लाइफ छ, के अरे सप्ताहको 2 दिन पढाएर आयो, अनि आइसकेपछि घरमा के गर्नु भन्दाखेरि म त्यो मेरो नेचुरल इन्स्टिङ्क्ट के छ भने के हुँदैछ नेपालमा, के हुँदैछ इन्डियामा, के हुँदैछ, मुख्य कुरो त यी दुइटै देशहरू हुन् मेरो लागि, नेपाल, इन्डिया, अमेरिका र साउथ अफ्रिका, यिनीहरू मेरा मुख्य मतलब ड्र गर्ने, तान्ने देशहरू हुन्। त्यसमा पनि नेपाल इन्डिया त अब छँदैछ। त्यसले गर्दाखेरि म हरेक कुराहरू त्यहाँको खबर लिएर आउँछु, विभिन्न पत्र पत्रिका पढिरहेको हुन्छु, न्युजदेखि लिएर तपाईँको विश्लेषणात्मक जुन व्याख्याहरू हुन्छन् तिनीहरू।
ए हामी मूल मुद्दामा प्रवेश गर्न अगाडि, कुराकानीलाई अगाडि बढाउन अगाडि तपाईँको बारेमै अलिकति जाउँ न। जस्तो तपाईँको अपब्रिङ्गिङ होइन, तपाईँ मलाई लाग्छ मोरङको गाउँमा हुर्किनुभयो होइन, त्यहाँबाट राजवंशी गाउँमा हुर्किनुभयो, विराटनगरमा आएर पढाउन थाल्नुभयो, इन्डियामा पढ्नुभयो, अनि काठमाडौँ त्रिचन्द्र कलेजमा पढाउनु भयो, त्यहाँबाट अमेरिका जानुभयो होइन।
हजुर,
यो खालको तपाईँलाई आफूलाई यसरी फर्केर हेर्दाखेरि नि यो जर्नीलाई कस्तो पाउनुहुन्छ? के के कुराले तपाईँलाई अहिलेको ठाउँमा ल्याउनलाई सेभ गर्यो जस्तो लाग्छ?
मलाई लाग्छ मेरो पालन पोषण जन्म अलिक युनिक नै खालको भयो कि जस्तो लाग्छ।
ए
किन भन्दाखेरि अब म त्यहाँ नेपाल के अरे मेरो गाउँ राजवंशी गाउँमा हुर्केँ, त्योभन्दा अगाडि भारतमा मेरो जन्म भइसकेपछि नेपालको उसमा अनि त्यहाँ जाने मौका भएको थियो। त्यहाँ अब त्यस्तै, हजुर, मोरङको गाउँ।
भनेको मोरङको गाउँमा होइन तपाईँ?
त्यसपछि त्यहाँ भारतमा जाँदाखेरि अब परिवारहरू दुईतिरै थिए। त्यहाँ चाहिँ अलिकति एक किसिमको पारिवारिक सङ्कटले गर्दाखेरि अलिकति त्यहाँ भयो, त्यो म त्यहाँबाट विस्थापित भएँ एक्लै। अनि गएर भोजपुरी क्षेत्रमा एउटा परिवारमा पुगेँ।
ए
अनि त्यहाँ बस्दाखेरि भोजपुरी मेरो मातृभाषा मैथिली बिर्सेर भोजपुरी बोल्न थालेँ। जब जतिन्जेलसम्म बुवाले खोजेर मलाई भेट्टाउनु भयो र ल्याउँदाखेरि त म पुरा भोजपुरीमा पारङ्गत भइसकेको थिएँ।
भनेको कति वर्ष तपाईँ हराउनु भयो त्यसरी?
हराउँदाखेरि यस्तै छ महिना, 6, 7, 8 महिना भयो, 3 वर्षको उमेरमा।
ए ए
अनि त्यो सबै भोजपुरी नै, मेरो बाउको नाउँ भनेको त्यो राजपुतको नाउँ थियो, गाउँको नाउँ उतैको, के अरे भाषा भोजपुरी। अनि मुखबाट त्यो गाउँ एकदमै भोजपुरीमा त्यसलाई हेठार भन्छ, त्यो गाउँ रफ गाउँ थियो।
ए
त्यहाँको त्यो बच्चाहरूको जुन गाली हुन्छ नि, आमा बहिनीलाई लगाएर गाली गर्ने, त्यो सब सिकेँ। अनि 3 वर्षको उमेरमा मैले आफ्नो बुवालाई अलिकति जबरजस्ती गर्न थाल्नु, नुहा तेल लगा भन्दाखेरि मैले आफ्नो बुवालाई, पण्डित अब एकदम अग्लो मान्छे त बलियो अग्लो ठुलो दारको हुनुहुन्थ्यो, उहाँलाई मैले आमा के अरे बहिनी लगाएर गाली गरेँ।
बुवा पण्डित। ए
त त्यो गरेपछि अनि त्यो यो त कहाँ के भएको छ, यो त साँप भयो। त्यो त्यतिखेर तपाईँको त्यो राजवंशी गाउँमा बुवाले त्यतिखेर पुराण लाउनु भएको थियो 2011 सालभन्दा अगाडि। त्यहाँ एकजना राजवंशी महिला सदस्य उहाँको नाम थियो, उहाँले जग्गा दिनुभएको थियो पुराणमा। अनि त्यही गाउँमा आमा र म बस्न थाल्यौँ, त्यही राजवंशी सदस्यको संरक्षणमा भन्दा पनि हुन्छ।
कुन कुन गाउँ हो सर?
मेरो गाउँ अमरदह पर्छ, गिर्दुलिया भन्ने ठाउँ छ। अनि त्यहाँनिर बुढी त्यो राजवंशी विधवा हुनुहुन्थ्यो उहाँ चाहिँ, उहाँलाई आमाले आमा धर्म आमा उहाँसँग लगाउनु हो। त्यो लाउनु मिल्छ राजवंशीहरूमा, तपाईँले धर्मको सम्बन्ध स्थापित गर्न सक्नुहुन्छ। अनि त्यो राजवंशी हजुरआमा नानी राजवंशीमा भन्थ्यौँ हामी। अनि तिनले गर्दाखेरि उनको मेरो मामुलीपट्टि पनि मेरो सम्बन्ध कोहीसँग थिएन, त्यो आमाको पृष्ठभूमिले गर्दाखेरि। बुवातिर पनि सबै त्यस्तै थिए। त्यसले गर्दाखेरि त्यो राजवंशी महिलासँग आमाले धर्म आमाको सम्बन्ध स्थापित गरिसकेपछि मेरो मामली तपाईँको पुरै राजवंशी भए।
ए
त्यतिखेर अब त्यो राजवंशी गाउँमा आमा मात्रै मसँग त्यो आफ्नो भाषामा कुरा गर्नुहुन्थ्यो, त्यो मैथिलीको पनि अपभ्रंश भाषा हो। अरू बाँकी सबै राजवंशी थिए। अनि कालान्तरमा केही एक डेढ वर्षपछि त आमालाई पनि म राजवंशीमा आई भनिन्छ, आई भनेर सम्बोधन गर्न थालेँ। अनि पुरै राजवंशी जस्तै भएँ म।
ए
बिहाबारीमा जाने, मरणहरणमा जाने, त्यही जन्ती जाने, यो सबै मेरो सांस्कृतिक पालन पोषण चाहिँ तपाईँको राजवंशी भयो। त्यतिखेर पहिलो फर्स्ट 12 इयर्स भनौँ न, पहिलो 12 वर्ष चाहिँ पुरै राजवंशी नै मेरो भयो। अरू समाजको बारेमा मलाई सम्बन्धित स्कुल जाँदाखेरि चाहिँ उयो अब नेपाली पढिन्थ्यो। अनि पछि गएर गाउँमा एक दुई घर एकजना अधिकारी हुनुहुन्थ्यो, उहाँसँग बुवाको राम्रो थियो, उहाँ आउनुभयो, उहाँको फ्यामिली आयो। नभए अनि गाउँमा वरतिर परतिर चाहिँ अलिक रायमाझीहरू थिए। अनि उनीहरूसँग चाहिँ पछि अलिक अलिक हुर्केपछि स्कुल जान थालेपछि अनि सम्बन्ध हुँदै गयो। तर पहिलो मेरो चाहिँ राजवंशी।
त्यो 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 गाउँको होइन, यो राजवंशी समुदाय, पहाडे मूलको अरू मान्छेहरू, यो खालको घुलमिलले तपाईँको जीवनमा कुनै प्रभाव पारेको छ त्यस्तो?
धेरै ठुलो प्रभाव पारेको छ। जस्तै अब तपाईँको अब राजवंशीको कुरा भनिहालेँ मैले। त्यसपछि हाम्रो गाउँमा अब क्षेत्रीयहरू छन् होइन, एक दुई घर बाहुनहरू पनि थिए त्यतिखेर म हुर्किँदाखेरि।
ए
अधिकारको कुरा गरिहालेँ मैले, धनकुटा तिलियाका हुन् यिनीहरू सबै प्रायः जसो।
तपाईँले 20को दशकतिरको कुरा गर्नुभएको?
हजुर। अनि त्यसपछि मुसलमान एकजना महिला थिइन्। म हराएको बेलामा आमाले ती महिलासँग बहिनी बहिनीको सम्बन्ध स्थापित गर्नुभयो, बहिना भन्छ। ती महिलालाई म मेजबानी मौसी भन्थेँ। ती चाहिँ बङ्गाली मुसलमान हुन् थिइन्। अनि तिनको रिलेसनसिपले गर्दाखेरि पुरै बङ्गाली मुसलमान जति थिए गाउँमा सब मेरा नातागोता भए। अहिले पनि अब तिन त गइ बितिसकिन्, त्यसले गर्दाखेरि अहिले पनि मलाई कसैले दाजु भन्छ, कसैले काका भन्छ, कसैले पुरै गाउँ नै मेरो मुसलमान गाउँमा बिचमा मेरो घर छ अलिक पश्चिमतिर। त्यहाँ राजवंशीबाट गाउँबाट हामी आइएम पढ्दाखेरि हामी सर्यौँ त्यो जग्गामा जहाँ राजवंशी महिलाको जमिन दिएकी थिइन् तिनले। पुरा राजवंशी मुसलमानहरू सबै मेरा अहिले दाजुभाइ, दिदीबहिनी, मामा माइजू सब भए। त्यस्तै तपाईँको जो पहाडे समुदाय छ, क्षेत्री समुदाय, उनीहरूसँग पनि मेरो अहिले सम्बन्ध त्यस्तै छ। पछि त तिनीहरूले धेरै सपोर्टहरू गरे होइन, अब पढाइ लेखाइमा पनि, अब सामाजिक संसर्गमा पनि। जब म टिनेजर भएँ, किशोरावस्थामा एकजना एकदमै घनिष्ठतम साथी भयो। उसले गर्दाखेरि अब पुरै तपाईँको त्यो पहाडी समाज पनि मलाई मेरो लागि त्यो सबै नाता कुटुम्ब नै भए सबै।
यो खालको विभिन्न जात जाति समुदायको जुन कन्फ्लुएन्स हो नि, यसले पनि निकै यो सबै ठाउँमा त यो हुँदैन नि त होइन, यसले पनि निकै प्रभाव त पार्छ है।
हुँदैन, अब धेरै प्रभाव पर्छ। जस्तै मैले कुरा गर्दाखेरि कोहीसँग मैले उसको अब आफ्नो ट्रेनिङले गर्दा त थाहा हुन्छ, तर मेरो नजरमा कोही कसैसँग कुरा गर्दाखेरि म जहाँ पनि जोसँग कुरा गर्दा पनि बाहिर पनि अमेरिकातिर बाहिर पनि त्यो एकदमै स्वतःस्फूर्त कुरा हुन्छ। त्यो कुनै किसिमको त्यस्तो खालको सांस्कृतिक अथवा जातीय अडचन जुन हुन्छ त्यो हुँदैन त्यहाँ।
ए त्यो पछि तपाईँको जर्नी कस्तो, कहाँ?
अनि त्यसपछि अब त्यहाँ गाउँमा हुर्केँ।
अनि विराटनगर आउनु?
अब गाउँमै स्कुल थियो, स्कुलमा अब 3 क्लासमा मैले फेल गरेको त मैले कान्तिपुरमा त्यो आफ्नो संस्मरणमा लेखेँ, मैले 3 क्लासमा फेल गरेको थिएँ। 4मा एकजना हरिप्रसाद दुलाल हुनुहुन्थ्यो, उहाँ भर्खर भर्खर तेह्रथुमबाट आउनुभएको थियो। अनि उहाँ हेडमास्टर हुनुभयो, उहाँले मलाई 3बाट 6 महिनामा 4मा पुर्याउनु भयो। 4मा अब त्यो चमत्कार भयो, त्यो किताब जुन हुन्छ त्यो श्रीमद् भागवतकै एउटा संक्षिप्त ऊ हो, सुखसागर भनिन्छ त्यसलाई। त्यो पढेपछि मलाई त्यो सुखदेव मुनि, त्यहाँ सुखदेव ऋषि भन्ने छन् त्यहाँ, 7 वर्षे बालक, ऊ चाहिँ सबै थोक जान्ने, उनको इन्सपिरेसन हुनसक्छ। त्यतिखेर अरू परिस्थितिहरू पनि अनुकूल भइदिए। 6 महिनामा क्लास फर्स्ट गरेँ, स्कुल फर्स्ट गरेँ। त्यसपछिको जर्नी तपाईँको 5 वर्षपछि, 5 क्लासपछि अब स्कुल सिद्धियो त्यहाँ। त्यसपछि त्यहाँ लक्ष्मी हाई स्कुल भन्ने अब त्यतिखेर शिक्षाको भर्खर भर्खर गाउँतिर प्रादुर्भाव भइराखेको थियो। त्यतिखेर एकजना भवानी शङ्कर थापा हुनुहुन्थ्यो, मान्छे चाहिँ अब जाँड रक्सी खाने, तर सामाजिक काममा चाहिँ पुरा आफू लागेर गर्ने।
ए
स्कुल खोल्छु भनेपछि हाई स्कुल खडा गर्नुभयो उहाँले, जङ्गलको छेउमा काठकै हाई स्कुल। अनि शिक्षक जहाँबाट बटुल्ने हुन्छ शिक्षक बटुल गरेर, कोही व्यापारी थिए, कोही पोद्दार भन्ने थिए, एकजना राय भन्ने थिए, अनि के अरे पहाडी शिक्षकहरू पनि थिए, फणिन्द्र भण्डारी हुनुहुन्थ्यो एकजना, अहिले पनि हुनुहुन्छ। गएर 2 वर्ष त्यहाँ पढेँ म। त्यसपछि के भइदियो, उहाँ प्रधान पञ्चमा हार्नुभयो भवानी शङ्कर थापा, अरू नै कोही प्रधान पञ्च हुनुभयो। त्यसपछि त्यो स्कुल, उहाँको स्कुल मैले किन गर्ने भनेर त्यो स्कुल त्यहीँ नै स्कुलै बन्द भयो।
ए स्कुलै बन्द भयो।
त्यतिखेरसम्म भवानी शङ्कर थापा अलि धनीमानी व्यक्ति थियो, उनले चाहिँ स्कुलको शिक्षकलाई तलब दिने, आफ्नो भैँसी शुद्ध के अरे तलब पुगेन भने भैँसी के तलब पुगेन ल भैँसी लानुहोस् भनेर आफ्नो त्यो लैनो गुजराती भैँसी पनि दान गरिदिने। त्यस्तो
यो तराईतिर अथवा पहाडमा पनि सुरुमा स्कुलहरू यसरी नै खुलेको थियो है धेरै
सुरुमा यसरी नै खुल्याएको थियो। त्यो गाउँका अलि ठुला बडाले जब यो राणा शासन हट्यो त्यसपछि तपाईँको अब बच्चा बच्चीलाई पढाउनुपर्छ भन्ने जो अलिकति जमिनदार थिए, पटवारी थिए, उनीहरू शिक्षक साक्षर थिए, तिनीहरूले चाहिँ आफ्नो छोराछोरी पढाउनुपर्छ भनेर जहाँ पायो त्यहाँबाट शिक्षक ल्याएर राख्ने गर्थे।
खोलिदिने। हो। ए
त्यही क्रममा हाम्रो गाउँमा पनि शिक्षक राख्ने भयो। अनि त्यसपछि हामी मारुनी नाच पनि गर्थ्यौँ। अब स्कुलको त स्रोत छैन, सरकारले पनि त्यति दिँदैन अनुदान, कति त्यस्तै कति दिन्थ्यो, बहुत कम। तर शिक्षकहरूलाई चाहिँ स्थानीय स्रोतले शिक्षकहरूलाई खुवाउने, बस्न दिने, तलब दिने गरिन्थ्यो। अनि त्यसमा चाहिँ हामी जब हरिप्रसाद दुलाल आउनुभयो त्यस स्कुलमा, उहाँले चाहिँ हामीलाई मारुनी नाच गराउने, अब त्यो अलि हजुर चन्दा उठाउन, अनि हेर्नमा अलिअलि अनुहार राम्रो भएको केटाहरूलाई मारुनी बनाउने, अनि हामी जस्ता म चाहिँ जोकर हुन्थेँ।
चन्दा उठाउनलाई।
अनि हामी मारुनी नाच गरेर गाउँ गाउँ डुल्थ्यौँ, देउसी खेल्थ्यौँ।
ए
अनि देउसी खेलेर चन्दा उठायो, अनि घरमा स्कुलको त्यो बाकल साकल यताउति त्यसरी चल्थ्यो।
ए
त्यही क्रममा त्यहाँ पढ्यो सातसम्म। अब सातमा त्यो स्कुल बन्द भइसकेपछि अब कहाँ जाने पढ्न भनेपछि अब आमाले भन्नुभयो रङ्गली जान्छ। गाउँको एकजना भाइ, राजवंशी भाइ, उहाँको त्यो के अरे त्यही सोधेश्वरी नानीको हजुरआमाको नाति, उहाँको जेठाजुको नाति स्कुल जाने भयो उहाँ रङ्गेली, उसको रङ्गेलीमा पनि घर थियो। अनि त्यहाँ गएको जुत्तामा चोरी भयो मेरो। त्यसपछि बुवाले के भन्नु भने के अब नेपालमा यो पहिले के अरे लक्षण ठिक छैन, अब बोर्डर पारी जान्छ भनेर। अनि आमा त अब इन्डिया जान भनेपछि आमालाई त बेहोसी सुरु हुनुभयो, किनभने इन्डिया गएपछि फेरि समस्या हुन्छ, छोरा हराउँछ, फेरि दुश्मन शत्रुहरू थुप्रै छन्, माइतीपट्टि पनि बुवापट्टि पनि, अनि नराम्रो हुन्छ भनेर आमाले चाहिँ पुरा अनसन गर्नुभयो, होइन जाँदै जाँदैन।
छोरा हराउँछ।
लास्टमा चाहिँ आमाले के भन्नु, ठिक छ म आफ्नो छातीमा ढुङ्गा राख्छु, अब जानुहोस् लैजानुहोस्, के गर्ने अब जे हुन्छ हुन्छ देखा जान्छ भनेर। अनि बोर्डर पारी गाउँमा, जस्तो हाम्रो गाउँमा रोड बिजुली त देखेर कुरै भएन, रोडहरू पुरै तपाईँको थिएन, विकट गाउँ थियो हाम्रो, त्यस्तै त्यो गाउँ पनि त्यस्तै थियो। बोर्डर पारी करिब करिब त्यस्तै 5-7 किलोमिटरको
त्यहाँबाट तपाईँ स्कुल कलेज उतै पढ्नुभयो?
स्कुल त्यहाँ सिध्याएर। अनि म एउटा कलेजको नाम सुनेको थिएँ, टिएनबी कलेज भनेर, त्यही एउटा शिक्षकबाट, उहाँ चाहिँ उतै भागलपुरतिरको हुनुहुन्थ्यो। अनि म चाहिँ बुवालाई के भनौँ, म त पढेँ टिएनबी कलेजमा जान्छु न, म कहीँ पनि पढ्दिनँ, मेरो लागि त्यो हार्वर्ड प्रिन्सटन भनौँ न, अर्थको त थाहा थिएन नि त कहाँ जाने पढ्न भनेपछि अब त्यहाँ गइयो। त्यहाँ म 5 वर्ष बसेँ, 4 वर्ष हुनुपर्ने, 5 वर्ष तपाईँको त्यतिखेर मण्डल कमिसनको आन्दोलन चल्दै थियो।
त्यहाँ बिएससी दिइसकेपछि बिए इङ्ग्लिस अनर्स, संस्कृत मेरो साइडमा थियो।
ए, संस्कृत पनि पढ्नुभयो तपाईँले?
संस्कृत कलेजमा 4 वर्ष पढेँ, हाई स्कुलमा त अब कति
भनेपछि अङ्ग्रेजी र संस्कृतको मिश्रण छ तपाईँमा।
मिश्रण। म एक समयमा त मलाई कस्तो लाग्थ्यो भने यो सबैमा अनर्स गरौँ भन्ने हुन्थ्यो, तर गर्न नपाइने त्यो भयो। अनि त्यसपछि पटनाबाट एमए इङ्ग्लिसमा एमए गरेँ मैले।
ए
तर त्यहाँको बसाइ जुन थियो, बिहारको बसाइ, त्यसले मलाई धेरै त्यतिखेर त थाहा भएन, तर कालान्तरमा मलाई यसो फर्केर हेर्दाखेरि मलाई त्यो यो समाजको यसका जुन जटिलताहरू छन्, चाहे त्यो जातीय जटिलता होस्, चाहे लिङ्ग सम्बन्धी जटिलता होस्, यी कुराहरूबारे धेरै एक किसिमले स्लो ओरिएन्टेसन भयो भनौँ बुझ्नलाई, यिनीहरूलाई चाहिँ कसरी बुझ्न सकिन्छ भनेर ग्रास रुट्समा।
कस्तो के
जस्तै अब म भारतमा पढ्दाखेरि त्यतिखेरै तपाईँको इमर्जेन्सी, इन्दिरा गान्धीको इमर्जेन्सी सुरु भयो। इमर्जेन्सी सुरु भइसकेपछि इमर्जेन्सी सिद्धियो, त्यसपछि मण्डल कमिसनको आन्दोलन सुरु भयो, अप्पर कास्ट लोवर कास्टको। अनि जुन होस्टेलमा बस्थेँ म भागलपुरमा बिए पढ्दाखेरि, त्यो होस्टेल तपाईँको केन्द्र बन्यो त्यो लडाइँको, झगडाको।
ए ए
त्यतिखेर म त्यो होस्टेलको जेनरल सेक्रेटरी थिएँ।
ए
अनि त्यसले गर्दाखेरि त्यो अप्पर कास्टहरूकै बिचमा पनि तपाईँको जात जातिको कब्जा हुने क्या त्यहाँ बिहारमा, एउटा युनिभर्सिटीमा एउटा जातको कब्जा हुने अप्पर कास्टहरूको बिचमा, अर्कोमा अर्कोको कब्जा हुने, अर्कोको अर्को कब्जा हुने, त्यो विद्यार्थीहरूले युनियनको इलेक्सन गर्न नदिने, त्यो जातको मान्छेहरूलाई र त्यो गरेर त्यो जबरजस्ती कसैलाई उठ्नै नदिने, त्यस्तो खालको माहौल थियो।
ए
अनि हाम्रो होस्टेललाई पनि क्याप्चर गरेको थियो तिनीहरूले। अनि जब म जेनरल सेक्रेटरी भएँ, तिनीहरूलाई अब अलिक एउटा घटना घट्यो, त्यसमा तिनीहरूलाई हटाएर गुन्डाहरूलाई तह लगाएर, अनि त्यो कम्प्लिकेसनमा चाहिँ आफू पढ्दाखेरि त्यो बुझ्ने मौका मिल्यो मलाई, कस्तो खालको कम्प्लिकेटेड सिचुएसन रहेछ यहाँ भनेर। म हिँडिसकेपछि तपाईँको त्यहाँ हिन्दू मुस्लिम दङ्गा भयो।
ए
अनि एकजना मेरो नजिक होस्टेलमा आउँथ्यो त्यो मुसलमान आजाद भन्ने थियो, अर्को एउटा सुनिल भन्ने थियो साथी हिन्दू, दुइटै त्यसमा परे,
ए मारिए।
मारिए त्यसमा।
ए
त्यसले गर्दाखेरि त्यहाँको सिचुएसन बडा इन्ट्रेस्टिङ।
त्यो अवस्थाबाट अनि नेपालको आउँदाखेरि तपाईँ होइन, नेपाल आउँदाखेरि त धेरै फरक पाउनुभयो होला है।
म त्यसपछि नेपाल आएँ।
हुन त यहाँ पनि पञ्चायत सिस्टम थियो होइन, निर्दलीय, मतलब एक ढङ्गले अथोरिटेरियन सिस्टम नै थियो।
मलाई प्रत्येकचोटि इन्डिया जाँदाखेरि बोर्डर पार गर्दाखेरि त्यो कहाँ गए जस्तो हुन्थ्यो, अब अलिकति त्यो हुने क्या डरभन्दा पनि, डर त अब मेरो बुवाले गर्दाखेरि मलाई डर चाहिँ हुँदैन थियो।
डर
बुवा मेरो निकै साहसी मान्छे र इन्डियाको चप्पा चप्पा घुमेको मान्छे, त्यसले गर्दा डर चाहिँ हुँदैन थियो। तर कस्तो हुन्थ्यो भने यो अनौठो, यहाँ चाहिँ अब स्ट्रगल गर्नुपर्छ, मैले प्रत्येक कुराको लागि आफ्नो के अरे मैले कडाइका साथ पेस आउनुपर्छ भन्ने किसिमको लाग्थ्यो मलाई, मनोवैज्ञानिक हिसाबले भनौँ न। तर नेपालको बोर्डर पस्ने बित्तिकै बिदामा जब भित्र आउँथेँ, अब त अब सबै कुरो ठिक भयो अब भन्ने जस्तो हुन्थ्यो त्यतिखेर पनि। त्यसले गर्दाखेरि त्यहाँबाट आइसकेपछि जब म आएँ कति 38 सालमा, 38 सालमा जाँच दिएर आइसकेपछि गएँ त्यहाँ भेट्न विराटनगरको प्रिन्सिपललाई, क्याम्पस चिफ भनिन्थ्यो त्यतिखेर। उहाँलाई भेट्न जाँदाखेरि त्यतिखेर त्यो काण्ड भएको थियो, फणेन्द्र तिमसेना मारिने काण्ड भएको थियो त्यतिखेर। त्यो विद्यार्थीहरू चाहिँ त्यो अनुराग सेबु र त्यो नेविसङको बिचमा लडाइँ हुँदाखेरि त्यो फणेन्द्र तिमसेना मारेको थियो, कलेज 4 महिनाको लागि बन्द भएको थियो।
अन्य विषयको बिचमा।
अब त्यहाँको झगडा झन्झट हेरेर देखिसकेपछि यहाँ आउँदा पनि त्यस्तै फेरि हेर्नुहोस्। अनि त्यहाँ त्यो सिद्धियो, त्यो कलेज खोलेपछि अनि मैले त्यो जोइन गरेँ माघ फेब्रुअरी के अरे 1982मा।
अब त्यहाँबाट तपाईँको जुन इन्टेलेक्चुअल भनौँ न, पटनादेखि जुन इन्टेलेक्चुअल जर्नी सुरु भयो होइन, एक ढङ्गले उच्च शिक्षा लिनुभयो, यता कलेजमा पढाउन थाल्नुभयो, त्यहाँबाट तपाईँ मलाई लाग्छ त्रिचन्द्र क्याम्पस आएर पढाउन थाल्नुभयो होइन।
पछि त्रिचन्द्र आएँ 2 वर्षपछि।
अनि त्यसरी हेर्दा र पछि अब अमेरिकातिर जानुभयो, मलाई लाग्छ जीवनको आधाभन्दा बढी समय त तपाईँले उमेर त उतै अमेरिकामा बिताइसक्नुभयो होइन।
हजुर,
यो हेर्दाखेरि त्यहाँबाट फेरि अहिले फर्केर नेपालतिर हेर्दाखेरि हामी कहाँ छौँ जस्तो लाग्छ नेपाली समाजमा? त्यो बेलाको समाज होइन, पञ्चायतको त्यो एकदम उत्कर्षको बेला तपाईँ हुर्किनुभयो, त्यो बेलाको समाज र अब त्यो पछि पनि राजनीतिक परिवर्तन हेर्ने हो भने 46 सालमा बहुदलीय व्यवस्था आयो, एउटा खालको परिवर्तन भयो। 62-63 पछि अब लोकतन्त्र भनियो, गणतन्त्र आयो होइन, संविधान नयाँ अपनाइयो। यो सबै चिजले त ठुल्ठुलो राजनीतिक घटनाक्रमहरू पनि भए नेपालमा होइन, राजतन्त्रकै अन्त्य भयो र समाजमा पनि ठुलो परिवर्तन आयो राजनीतिक व्यवस्थासँगै। तपाईँले अहिले पछाडि फर्केर हेर्दाखेरि हामी कहाँ आइपुगेको छौँ जस्तो लाग्छ as a state, as a Nepali society होइन?
society? हजुर, अब मलाई कस्तो लाग्छ भने पञ्चायतकालमा, अब त्यतिखेर पञ्चायतकालमै भनौँ न, म 40 सालमा काठमाडौँ आएँ, त्योभन्दा 38 सालदेखि विराटनगरको अनुभव भयो, त्योभन्दा अगाडि गाउँमा थियो। त्यतिखेरको वातावरण हेर्दाखेरि कस्तो हुन्थ्यो भने प्रत्येक कुरा आफ्नो स्ट्रक्चरमा थिए, जुन एउटा सामन्ती समाजको स्थायित्व हुन्छ त्यो थियो। अब जमिनदार जमिनदारको ठाउँमा छ, अञ्चलाधीश अञ्चलाधीशको ठाउँमा छ, जो जसको जस्तो पोजिसन थियो पहिलेदेखि नै त्यो आफ्नो पोजिसनमा थियो। अब क्याम्पसमा त विद्यार्थीहरू आन्दोलित थिए, अनरेसिभ र मेन पोलिटिकल एक्टिभिटी त क्याम्पसभित्रै हुन्थ्यो, तर समाज, बृहत्तर समाज चाहिँ सबै आफ्नो आफ्नो पोजिसनमा थिए। कसको खानदान कहाँ छ, को खानदानी छ, कसको पहुँच दरबारसम्म छ, यी सब कुराहरू आफ्नो
त्यति बेला
स्थानमा थियो। अब 46 सालपछि के भइदियो भने पहिलो धक्का त्यसमा लाग्यो भनौँ न, त्यो संरचनामा पहिलो धक्का लाग्यो।
त्यो संरचनामा, त्यो संरचनालाई के भन्ने हामी? फ्युडल स्ट्रक्चर।
त्यसलाई अब के अरे मार्क्स ट्रेडिसनल इडियम युज गर्दाखेरि त्यसलाई सामन्ती समाज नै भन्नुपर्छ हामीले। त्यो सामन्ती समाज नै थियो।
पहिलो धक्का 46 सालमा लाग्यो त्यो आन्दोलनले।
46 सालमा लाग्यो। हजुर, 46 सालमा लागिसकेपछि समाजमा राजनीतिक खुलापन आयो। त्यो राजनीतिक खुलापन आएपछि धेरै कुराहरू सँगसँगै भए। फेरि कस्तो संजोग परिदियो भने अब 1990मा नै आयो, 46 सालमा 1990 हो। त्यतिखेर तपाईँको बर्लिन वाल ढल्यो, अनि विश्वका जुन घटनाहरू मेन वर्ल्ड इभेन्ट्सहरू थिए ती पनि त्यतिखेरै भए, सँगसँगै भए। अब त्यसको जुन कजल रिलेसनसिप हो, तिनीहरूले गर्दाखेरि यो भयो कि के भयो त्यो पनि अब विचार्ने कुरा हो होइन। तर त्यो सँगसँगै भएकोले गर्दाखेरि कस्तो भइदियो भने नेपालमा एकातिर खुलापन, राजनीतिक खुलापन मात्रै आएन, आर्थिक खुलापन आयो, प्राइभेटाइजेसन गर्ने होड नै चल्यो होइन। त्यसमा कतिपय नराम्रा कुराहरू पनि भए, घुस लिएर प्राइभेटाइज गर्ने, सस्तोमा बेचिदिने, यताउति थुप्रै भयो, मलाई थाहा छ त्यो कुराहरू। तर सँगसँगै के भइदियो भने यो समाज खुल्यो, मिडिया खुल्यो, अब स्कुलहरू छ्यापछ्याप्ती खुल्न थाले, मान्छेहरू स्कुलिङ खुल्यो। त्यसपछि मानिसहरूलाई पासपोर्ट, पहिले पासपोर्ट लिन कति गाह्रो हुन्थ्यो। हाम्रो कुलचन्द गौतमजीको जीवनीमा उहाँले पनि कुरा गर्नुभएको छ, उहाँलाई पासपोर्ट लिन डार्टमाउथ जस्तो विश्वको विशिष्ट कलेजमा नाम निकालिसकेपछि पनि पासपोर्ट लिन उहाँलाई कस्तो धौधौ परेको थियो। तर अब त पासपोर्ट साधारणले पनि पाउने भए। त्यसले गर्दाखेरि मानिसहरूको विदेश यात्रा वात्तै खुल्यो, मानिस जान थाले, जहाँ जहाँ पढ्न, जो जो जहाँ जान चाहन्छ कामले पढ्न सबैतिर जान थाले। भनेपछि बन्देज गरेन। भनेपछि समाज जुन छ एकैचोटि वात्तै खुल्यो। त्यो खुल्नको साथ के भइदियो भने अब ग्लोबलाइजेसन पनि चल्दै थियो होइन, उपभोक्ता संस्कृति पनि भित्रियो। त्यसले गर्दाखेरि समाजमा आर्थिक खुलापनले गर्दाखेरि सामाजिक खुलापन, राजनीतिक खुलापन, वैचारिक खुलापन आएपछि समाज एकैचोटि ओपन भयो। संविधान अलिकति सङ्कुचित भए तापनि त्यतिखेर पनि तपाईँको संविधान त्यति जस्तो हुनुपर्ने हो,
46 सालको जनआन्दोलनपछि जुन 47 सालमा बनाएको संविधान थियो,
पछिको संविधान जुन बन्यो त्यो संविधान पनि एक किसिमले पूर्ण लोकतान्त्रिक संविधान थिएन। त्यसमा पनि अब राजा राजदरबारहरूको पावर, भिटो पावरहरू थियो, इमर्जेन्सी पावरहरू थियो, राजदूत एपोइन्ट गर्ने पावरहरू थियो। त्यसको बारेमा मैले 1991मै तपाईँको मेरिल्यान्डमा एन्माको कन्फरेन्समा मैले भनेको थिएँ। यो चाहिँ अहिले यो सुपरफिसियल एक किसिमको परिवर्तन भएको छ, असली परिवर्तन जुन हुनुपर्ने हो, सम्प्रभुता जनतामा जुन जानुपर्ने हो त्यो गएको छैन। अब के हुन्छ त्यो हेरौँ भनेर मैले त्यतिखेरै भनेको। तर अब के भने अब त्यो तर भयो, त्यो समाजको ढोका त मूल खुल्यो नि, त्यसले गर्दाखेरि समाजमा निकै परिवर्तनहरू भए। उपभोक्ता संस्कृति भित्रिनुको साथै आप्रवासन बढ्यो, मानिसको डिजायर इच्छाहरू बढ्न थाले, मानिसहरूले अब त्यतिखेर टेक्नोलोजी पनि त खुल्दै आयो होइन। सुरुमा तपाईँको 1990मा 92मा जब म यहाँबाट पहिलो एमए सिद्ध्याएर ड्युक युनिभर्सिटी गएँ। त्यतिखेर एकजना कम्प्युटर पढ्ने थिए मित्र,
ड्युकमा तपाईँ ड्युक युनिभर्सिटीबाट तपाईँले पीएचडी गर्नुभयो
पिएचडी हजुर पढाए पनि त्यहाँ, अब पढाउनु पर्थ्यो नि त, पढाएर पढाउँदै के अरे पिएचडी गर्दै गएर। अब त्यहाँ एकजना मित्र थिए, ती चाहिँ कम्प्युटर्स पढ्थे। तिनले के भन्थ्यो भने प्रमोदजी तपाईँ इमेल गर्नुहोस् न, अब इमेल खोल्नुहोस् न। मैले इमेल भनेको के हो, मैले वास्तै गरेन, के भन्छ नि यिनको आफ्नो कुनै टेक्नोलोजिकल केही होला भनेर। ड्युक गइसकेपछि त्यसपछि मलाई थाहा भयो इमेल भनेको त यो त चिठी नै नपुर्याउनु पर्ने खबर पुर्याउनु त सिधै कम्प्युटर होला कि नचाहिँदो रहेछ, इमेलमा केही गरेर भने त कहाँ कहाँ पुग्ने रहेछ भनेर पहिलोचोटि मैले इमेल तपाईँको आफ्नो गाउँको नाममा एकाउन्ट खोलेँ मैले, मेरो गाउँलाई लिएर @gmail.com, के अरे उसमा जिमेल थिएन, उसमा हटमेल थियो।
होला कि नचाहिँदो रहेछ। जिमेल त थिएन होला,
खोलिसकेपछि उनले फेरि के गर्यो भने अब नेपालीहरूलाई चाहिँ नेपालीहरूको बिचमा संवाद गर्नु पऱ्यो भनेर उहाँ एक नेपाल डाइजेस्ट भनेर उहाँले स्टार्ट गर्नुभयो। राजपाल सिंह हुनुहुन्थ्यो, राजपाल सिंह उहाँको नाउँ थियो।
उहाँ भनेको को भन्नु? ए
उहाँ चाहिँ निकै घनिष्ठ मित्र हुनुभयो। उहाँ चाहिँ त्यहाँ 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 बस्दाखेरि उहाँले भने मलाई भन्नुभयो तपाईँ पनि आउनुहोस् न, के अरे लेख्नुहोस् केही। त्यतिखेर मनमा अब त्यतिखेर मैले अमेरिकन र ब्रिटिस साहित्य पढेको, आफ्नो समाजको बारेमा त मलाई पढ्ने लेख्ने मौकै थिएन, केही कुनै आउटलेट थिएन त्यतिखेर। लेख्ने त मौका यहाँ त छँदै थिएन। पञ्चायतकालमा पत्र पत्रिका थिए, अब त्यसमा मैले जानेको बुझ्ने कुरा, जाने बुझेको कुरो मैले भन्नुपर्ने त्यो स्थानै थिएन त्यहाँ, किनभने त्यो अर्कै खालको माहौल थियो। अब त्यहाँ मैले आफ्नो मनका जति पनि कुराहरू थिए त म त्यतिखेर मैले 300, 350, 400 पेजको जसरी जातिको बारेमा, कास्टको बारेमा लेखेँ मैले, महिलाको स्थितिको बारेमा लेखेँ, अरू अरू शिक्षाको बारेमा लेखेँ, लामो लामो लेखहरू लेख्थेँ।
ए
अब त्यसमा चाहिँ मलाई टाइपिङ गर्ने, त्यसलाई भाषा शुद्ध गर्ने केही छैन, लेखिदियो अनि पठाइदियो पुरा। त्यो त्यतिखेर जति पनि विद्यार्थीहरू थिए त्यो पढ्दै गरेका त्यो 1990sमा सबैलाई थाहा भएको हुनुपर्छ। त्यो नेपाल डाइजेस्ट एउटै थियो नेपालीहरूको बिचमा जाने, अनि त्यसमा लेख्थेँ त्यतिखेर। त्यस्तो किसिमको माहौल पहिलो भनौँ न एक्सप्रेसन त्यस्तो खालको
तपाईँ म्यानुअलबाट डिजिटलमा जानुभयो एकदम है।
डिजिटल एकैचोटि प्रिन्टबाट छैन अहिले प्रिन्ट भनेपछि अब त्यहाँ त्यो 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 त्यसले गर्दाखेरि त्यो आफ्नो समाजप्रति तपाईँको सबभन्दा पहिले केही कुरा भनौँ भन्ने किसिमको त्यतिखेर अब कहिलेकाहीँ संयमित मेरो भाषा नभएको हुनसक्छ होइन, अब किनभने त्यसलाई त सम्पादन गर्ने त्यो त थिएन नि त, लेख्यो पठाइदियो, लामो लामो लेखहरू लेख्यो पठाइदियो, इमेल लिस्ट सर्भ भन्छ नि त्यसलाई, त्यस्तो खालको थियो नेपाल डाइजेस्ट।
भनेको त्यो इमेल ग्रुप जस्तो थियो। ए त्यतिन्जेलमा तपाईँमा राजनीतिक सचेतना चाहिँ त्यो पोलिटिकल अवेरनेस भनौँ न, त्यो चाहिँ कतिको आइसकेको थियो? तपाईँ कुनै आइडियोलोजीबाट कुनै चिजबाट समाजलाई हेर्ने दृष्टिकोण विकास भइसकेको थियो?
दृष्टिकोण विकास भएको थियो। जस्तै इन्डियामा पढ्दाखेरि सबभन्दा पहिले मैले मार्क्सको बारेमा सुने, मार्क्सको बारेमा सुने, त्यतिखेर राहुल साङ्कृत्यनको बारे किताबहरू पनि फेला पर्यो, जस्तै साम्यवाद क्यों भनेर। अब त्यो किताब फेला परिसकेपछि मार्क्सको बारेमा सुनिसकेपछि मलाई मार्क्सका विचारधाराहरूले धेरै प्रभावित गरे। त्योभन्दा अगाडि कबीर, अब कबीरपन्थी त म सानोदेखि 5 वर्षदेखि नै मलाई कबीरपन्थी बनाउने इनिसिएसन भइसकेको थियो। कबीरको कण्ठी पनि लाउँथेँ मैले, तर कबीरको पछि गएर मैले त्यतिखेर त महत्त्व भएन, माछा मासु खाएँ, कण्ठी तोडेँ। तर 6 क्लासमा कबीरको साखीको दोहाहरू पढ्ने मौका मैले भेटेँ। त्यतिखेर त्यो कबीरको दोहाहरू पोथी पोथी पढी पढी पण्डित भएन कोही, ढाई आखर प्रेमका पढेसो पण्डित हो, कण्ठ। त्यतिखेर मेरो मेमोरी यति सार्प थियो, सबै कण्ठ हुने। अनि त्यतिखेर अब धर्मको मुसलमानहरूको लागि पनि उसले धेरै याद छ मलाई,
अरू पनि याद होला तपाईँलाई कविता जस्तो तपाईँलाई अहिले पनि ठ्याक्कै आइराख्ने चाहिँ।
एकदम ठिकै आइरहेको थुप्रै छन्। जस्तै अब कबीरले बाहुन र मुसलमानलाई भन्छन्, जोतु बाभन बाभनी जाया, यदि त बाहुन होस्, बाहुनीले तँलाई जन्माएको छ, ब्राह्मणीले तँलाई जन्माएको छ भने और राहते क्यों नहीं आया, होइन? अरू सबै जुन मलमूत्र गर्भबाट जन्मिन्छ त्यो त अशुद्ध हो, त्यो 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 अब ब्राह्मण भगवान्ले तँलाई ब्राह्मण बनाएको छ भने तैँले त अर्कै स्रोतबाट जन्मिनु पर्ने, मुखबाट जन्मिनु पर्ने, आँखाबाट जन्मिनु पर्ने, गङ्गाजीबाट उत्पन्न हुनुपर्ने, त्यही मलमूत्र द्वार भएर जन्मिने अरू जस्तै किन भगवान्ले तँलाई ब्राह्मण बनाएको होइन? त्यस्तै मुसलमानलाई भन्छ, जो तु तुरुक तुरुकनी जाया पेटे सुन्नत क्यों नहीं कराया। जब त मुसलमान होस् त के भन्छ, अल्लाहले मलाई जन्म दियो, अल्लाहले नै पठायो, भनेपछि अल्लाहले तँलाई सुन्नत त भित्रैबाट गर्भमै गर्नुपर्ने, बाहिर किन सुन्नत गर्नु पर्यो? सर्कमसिजन बाहिर किन गर्नु पर्यो? भगवान्ले अल्लाहले बनाएको रहेछ भने त त्यो त गर्भबाटै अल्लाहले बनाएर पठाउनु पर्ने। भनेको अर्थ के भने यो सब आर्टिफिसियल हो, समाजले निर्माण गरेका कुराहरू हुन् भनेर कबीरले त्यतिखेर भने। त्यस्तै पाहन पूजे हरिमिले जोमै पूजौँ पहाड, ताते यह चक्की भली पिस खाए संसार, होइन? अब ढुङ्गालाई पुज्दाखेरि भगवान् मिल्छ भने पहाडलाई म पुज्छु, जसले गर्दा अब कमसेकम जाताले त कमसेकम पिसेर खान्छ नि संसार। र पाहनले के अरे पाहन भनेको पत्थर, पत्थरलाई पुजेर भगवान् भेटिँदैन भन्ने उनी भन्छन्। तर सबभन्दा प्रभाव गर्ने उनको फिलोसफिकल कुराहरू पनि छन्। लाली देखन मै चला मै भी हो गई लाल भनेर, लाली मेरी लाल की जित देखौँ तित लाल, लाली देखन मै गई मै भी हो गई लाल। यो फिलोसफिकल कुरा हो, अहिले त्यसमा नजाउँ। तर उनको सबभन्दा प्रभावित गर्ने मलाई कुरो के थियो भने के अरे कबिरा खडा बजार में लिए लुकाठी हाथ, जो घर जा रहे आपना चले हमारे साथ।
के हो यसको अर्थ?
कबिरा खडा बजार में, कबीर चाहिँ बजारमा उभिएको छ, लिए लुकाठी हात, लुकाठी भनेको अगुल्टो, उसले आफ्नो हातमा अगुल्टो लिएर बीच बजारमा उभिएको छ। जो घर जा रहे आपना, जो आफ्नो घर डढाउन तयार छ, चले हमारे साथ, मसँग आओस्, ऊ मसँग हिँडोस् भनेर भन्छन्। त्यसको अर्थ के भने जो आफ्नो के अरे स्वार्थ, राग द्वेष र स्वार्थ, आफ्नो आइडेन्टिटी, निहित स्वार्थहरूलाई बिर्सिन्छ, जो त्यसबाट माथि उठ्छ त्यो मसँग हिँडोस्, आओस्।
ए
आफ्नो घर डढाउनुको अर्थ आफ्नो घर भनेको आफ्नो स्वार्थ, राग द्वेष, माया, अनि माया महाठगनी हम जानी, त्रिगुण पास लिए कर डोरे, बोले मधुर वाणी। माया भनेको के अरे सतो रजो तमो हुन्छ नि माया, त्यो माया जुन छ त्यो मायालाई ठग्ने बोली, मिठो मिठो बोली बोल्छ। त्रिगुण पास लिए, त्रिगुण तिन गुण हुन्छ नि, सतगुण रजोगुण तमगुण, त्यो लिएर घुमिरहेछ माया, त्यसले हामीलाई के अरे बाँध्छ, बोले मधुर वाणी, मृदु वाणी भनेर कबीर भन्छन्। त्यो सबलाई जसले त्याग्न सक्छ ऊ चाहिँ मसँग आओस्, हिँडोस् भनेको अर्थ त्यो के भने त्यो आफ्नो जुन स्वार्थ हो, राग द्वेष जो छ त्यसबाट माथि उठ्ने व्यक्ति मात्रै सन्त हुनसक्छ, कबीर हुनसक्छ। त्यो कुरालाई मैले पछि तपाईँको को बौद्धिक हुनसक्छ, बौद्धिक को हो त्यसमा मैले जोडेँ त्यसलाई कि जो व्यक्ति जुन आफ्ना जुन त्यो रागहरू छन् अनि गुणहरू छन्, सतो रजो तम, यी गुणहरूलाई गरेर माथि उठ्छ जो, उसले मात्रै समाजलाई निष्पक्ष किसिमले उसलाई मात्रै हिस्टोरिकल सेन्स हुन्छ भन्ने कुरा चाहिँ त्यसलाई एडवर्ड सईद भन्ने कोलम्बिया युनिभर्सिटीको प्रोफेसर हुनुहुन्थ्यो, उहाँले ओरिएन्टलिजम लेख्नुभयो, अरू अरू कुराहरू पनि लेख्नुभयो, एउटा रिप्रेजेन्टेसन्स अफ इन्टेलेक्चुअल लेख्नुभयो, रिफ्लेक्सन्स अन एक्जाइल अफ एक्जाइल लेख्नुभयो।
ए
ती सब कुरामा उहाँले एकजना 12औँ शताब्दीको ह्युगो अफ सेन्ट भिक्टर भन्ने फ्रान्सिस्कन मङ्क को कुरा उहाँले त्यसमा ल्याउनु भएको छ। त्यो मङ्कले चाहिँ के भनेका रहेछन् भने जसले आफ्नो स्थानलाई माया गर्छ त्यो चाहिँ राम्रो हो, तर जसले संसारभरिलाई नै माया गर्छ त्यो अझ राम्रो, तर यो संसारभरिको मायालाई जसले त्याग्न सक्छ, एक्सटिङ्ग्विस गर्न सक्छ, त्यो नै पर्फेक्ट।
ए
त्योसँग मैले जोडेँ। त्यो कबीरले त उहिले भनेका रहेछन् यो कुरा,
भनेपछि तपाईँको जीवनमा मार्क्सभन्दा कबीरको बढी प्रभाव पऱ्यो पछि।
कबीरको बढी प्रभाव पर्यो।
ओके।
किनभने मार्क्स केही हदसम्म उनको विश्लेषण जुन छ पुँजीवाद विश्लेषण, दास क्यापिटल जुन ड्युक युनिभर्सिटीमा मैले पढ्ने मौका पाएँ, उनको विश्लेषण पुँजीवाद बारे एकदमै विशिष्ट छ। पुँजीवादलाई बुझ्नु छ भने क्यापिटलिजमलाई मार्क्स पढ्नै पर्छ। तर मार्क्सको जुन केही कुराहरू आफ्नो सन्दर्भका लागि जुन कुराहरू भनेका थिए त्यो सबै सन्दर्भमा लागू हुँदैन, जो भएन पनि हेर्नुहोस्। तर त्यसका लिमिटेसनहरू छन्। अब अर्थ उहाँको मुख्य कुरो त आर्थिक कुरा नै हो, संसारलाई इकोनोमिकली हेर्ने भनेर। तर समाज अलिकति बृहत छ, समाज मोर कम्प्लिकेटेड छ जस्तो लाग्छ मलाई। कबीरको चाहिँ कस्तो भने अब कबीरको त्यो जुन एउटा समाजको बारेमा, हाम्रो समाजको बारेमा, जीवन मृत्युको बारेमा जुन धारणा उहाँले बनाउनु भयो त्यो धारणाबाट म धेरै प्रभावित भएँ, खास गरी बौद्धिकको धारणा।
यो हामी 46 सालपछिको चेन्जको कुरा गर्दैथ्यौँ। जस्तो यो मार्क्सको कुरा आउँदाखेरि नेपालमा पनि अब मार्क्सिजमको त धेरै ठुलो प्रभाव छ नि त होइन? नेपालको मार्क्सिस्टहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ, अथवा मार्क्सिस्ट मुभमेन्ट, कम्युनिस्ट मुभमेन्ट अथवा वामपन्थलाई कस्तो लाग्छ तपाईँलाई?
मलाई त कस्तो लाग्छ
कति मार्क्सिस्ट हुन्, कति होइनन्?
होइन, त्यो को प्योर मार्क्सिस्ट हो को होइन भन्ने त मार्क्सिस्टहरूको कम्युनिस्टहरूकै बिचमा झगडा छ होइन। एकले अर्कालाई चाहिँ म चाहिँ प्योर हुँ, जस्तै अब जातमा ब्राह्मण हुन्छ नि, कोही बाहुन चाहिँ म चाहिँ त्योभन्दा सुपिरियर हुँ भन्ने, त्यो साह्रै हायरार्किकल सोसाइटीमा जहाँ पनि हुन्छ। अब कम्युनिस्टहरूमा पनि यहाँ मात्रै होइन, जुनसुकै ठाउँमा पनि त्यो छ, म चाहिँ ऊभन्दा प्योर। अब त्यो चाहिँ छँदैछ। तर मेरो दृष्टिकोणमा मार्क्सिस्टहरूको then नेपालमा धेरै ठुलो छ जस्तो लाग्छ। कुन कुरामा भने अब राजनीतिक रूपमा अब सङ्घर्ष गरे होइन, अब राजतन्त्रकै विरुद्ध, सामन्तवादको विरुद्धमा जतिखेर त्यो रेस्ट्रिक्सनहरू थियो पञ्चायतकालमा भनौँ न, त्यतिखेर त्यो रेस्ट्रिक्सनको विरुद्धमा जेल नेल गए, सङ्घर्ष गरे। र त्योभन्दा पनि ठुलो कुरो के भने राजनीतिक रूपमा जुझे त भयो भयो, त्योभन्दा पनि ठुलो कुरो समाजमा जुन चेतना जगाउने काम जुन गरे नि नेपालमा मार्क्सिस्टहरूले, त्यो चाहिँ ठुलो काम भयो।
हजुर।
नेपालको जातीय व्यवस्थालाई तोड्ने, नेपालको के अरे धनी गरिब, शोषक शोषित, यी कुराहरू ल्याइसकेपछि जो निमुखा थिए यहाँ, जसको मुखमा बोली थिएन, त्यसमा पहिलो फर्स्ट स्टेजमा, दोस्रो स्टेज त माओइस्टहरू आइसकेपछि हुन्छ, पहिलो स्टेजमा चाहिँ त्यसलाई चाहिँ अलिकति ब्रेक गर्ने काम मार्क्सिस्टहरूले गरे। कम्युनिस्टहरूले आफू बिचमा लडाइँ झगडा गरे पनि विभिन्न छैठौँ पाठौँ सातौँ विभिन्न हुन्छ नि, अधिक महाधिवेशनमा र टुक्रिने जुट्ने त्यो सब काम हो, त्यसमा मलाई त्यति मतलब छैन। त्योसँग मलाई मेन के भने वैचारिक रूपमा के कति प्रभावित गरे तिनीहरूले भनेपछि मलाई लाग्छ तिनीहरूको योगदान ठुलो छ नेपालमा। आपसमा लडाइँ गरे पनि, अब राजनीतिमा आइसकेपछि गडबड गरे पनि।
लिमिटेसन्स चाहिँ के रह्यो त उनीहरूको?
अब उनीहरूको लिमिटेसन के छ भने पोलिटिक्समा आइसकेपछि एक अर्कासँग त्यो उ गर्ने, मतलब टसल गर्ने, पार्टीभित्रै तँ कि ठुलो कि म ठुलो, प्रचण्ड ठुलो कि बाबुराम ठुलो, ओली ठुलो कि नेपाल ठुलो भन्ने किसिमको जुन यिनीहरूको जुन सङ्कीर्ण स्वार्थ प्रेरित जुन एक्सनहरू भयो नि, त्यो एउटा। अनि अर्को कुरो राजनीतिलाई एउटा त्यो आफ्नै आपसी टसलले गर्दाखेरि राजनीतिलाई चाहिँ एउटा दिगो ठोस किसिमको लोकतान्त्रिक बाटोमा नलान सक्नु, त्यो अर्को दोष हो तिनीहरूको।
भनेपछि पहिलेको कम्युनिस्ट जस्तो पहिले नेकपा माले थियो, त्यो पछि मार्क्सवादी र माले मिलेपछि नेकपा एमाले भयो 47 सालपछि होइन, त्यो एउटा धार थियो। अर्को चाहिँ माओवादीले जनयुद्ध गरेर बनाएको धार थियो नि होइन। अहिले पनि अब त्यो हिसाबले एमाले मुख्य दलको रूपमा छ, सबभन्दा ठुलो कम्युनिस्ट पार्टी, त्यो पछि माओवादी छ होइन अर्को। यो दुईटा धारमा फरक देख्नुहुन्छ तपाईँ?
अब एमाले अब दुइटै एउटै हुने किसिममा पुगिसकेका छन् होइन वैचारिक रूपले। अब एमाले को अब मदन भण्डारीको त्यो जुन के जब के भन्छ
जनताको बहुदलीय जनवाद, जनवाद।
जनता बौद्धिक समाजवाद जनवाद, त्यो एकदमै राम्रो कुरा थियो, किनभने त्यसलाई लोकतान्त्रिक हिसाबले पनि, तर साम्यवाद मतलब साम्यवाद भन्दा पनि त्यो समाजवाद जस्तो म ठान्छु होइन। त्यो अधिकार दिने, जो श्रमिक छ त्यसलाई अधिकार दिने, मानिसहरूको शिक्षा स्वास्थ्य यिनीहरूको ग्यारेन्टी हुने, यी सब कुरा धेरै राम्रा थिए। अब माओइस्ट मुभमेन्ट आयो। अब माओइस्ट मुभमेन्ट त्यतिखेर त त्यो कुरा आए पनि राजतन्त्र त छँदै थियो, राजदरबारको जो जति जगजगी थियो त्यसमा त कमी आएको थिएन। र त्यो राजदरबारको कमीलाई के अरे उसलाई तोड्नको लागि त्यो त एउटा राजतन्त्र त तपाईँको त्यो यो जुन सामन्ती समाज थियो त्यसको त शीर्षमा बसेको थियो नि त होइन, पिरामिडको टपमा बसेको थियो। भनेपछि त्यो कुरालाई तोड्न माओवादीहरूले भूमिका खेले, किनभने त्यो तोड्न माओवादीहरूको ठुलो योगदान थियो, अरू केही नभए पनि। तर त्यसपछि फेरि त्यो राजनीतिमा जब सत्तामा आइसकेपछि त्यही टसलको प्राइम मिनिस्टर हुने त्यो कुराहरू लोकतान्त्रिक हिसाबले जान सकेनन्। ठिक छ, दुईजनामा चुनाव लड्यो, चुनावमा कोही सभापति भयो भने त्यसलाई त्यति त्यो पिरियडसम्म त्यसलाई सपोर्ट गर्नुपर्छ नि होइन। अब जति सामूहिक निर्णयको कुरा छ भने जो पास हुन्छ लोकतान्त्रिक किसिमले त्यो फलो गर्नुपर्छ। यिनीहरूले त्यो कुरा फलो गरेनन्, एकअर्काको कम्पिटिसनमा जुन कुरो कङ्ग्रेसले गरिरहेको थियो, के अरे कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाको बिचमा जुन जस्तो किसिमको एक्ज्याक्टली त्यही किसिमको जुन यिनीहरूले झगडा सुरु गरे, त्यो चाहिँ के भने सत्ताको उसमा गएर दुइटै एकै किसिमका भइसक्यो होइन। अहिले अब जतिसुकै जे कुरा गरे पनि यिन जुन पुरानो पुस्ताका नेताहरू छन् यिनीहरूको रवैया जुन छ त्यहाँ अनफोर्चुनेटली, अनि यस्तो अब यिनीहरूप्रति आफ्नो योगदानको त हाम्रो कदर छँदैछ, इतिहासले कदर गर्छ, हामीले कदर गर्नुपर्छ। तर यिनीहरूलाई राजनीति चलाउँ जुन यिनीहरूको जुन भयो नि मेनिफेस्टेसन, त्यो त अब एकै खालको छ जस्तो लाग्छ मलाई।
है। अहिलेको प्रधानमन्त्री, नयाँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि तपाईँ लामै समयदेखि हेरिराख्नु भयो होला होइन, अब्जर्भ गर्नुभयो होला, कस्तो लाग्छ उहाँ चाहिँ?
अब उहाँ धेरै त्याग गरेको व्यक्ति हुनुहुन्छ, त्यत्रो वर्ष जेल बस्नुभयो, अब समय समयमा निर्णय पनि लिन सक्नुहुन्छ। तर मलाई कस्तो लाग्छ भने उहाँको दुई तिनवटा कुरा, मैले एउटा लामो लेख उहाँकै बारेमा पनि लेखेको छु आलोचना गरेर। उहाँले त्यही जुन कुरो अरू पार्टीका मानिसहरूले गरिराखेका थिए, जस्तै अब कृष्णप्रसाद भट्टराई र गिरिजा बाबुको बिचमा जुन जस्तो खालको सत्ताको लागि को प्राइम मिनिस्टर हुने भन्ने कुराको जुन टसल थियो, त्यही कुरो यिनको पनि भयो एमालेमा। अन्तमा एमाले फुट्यो। अब यिनको त्यो पार्टीभित्र पनि जस्तै अब झलनाथ खनाल प्रधानमन्त्री हुँदाखेरि यिनी बिचबिचमा घोच्ने, यो यस्तो उस्तो भनेर पब्लिक ठिक छ पार्टीभित्र गर्नुहोस्, पार्टीभित्र बसिसकेपछि त जो जसलाई छानेर पठाउनु भयो, जसलाई प्राइम मिनिस्टर बनाउनु भयो बहुमतले, तपाईँ अल्पमतमा पर्नुभयो भने you support him, right? उहाँको जुन टर्म छ त्यो टर्मभित्र सपोर्ट गर्नुहोस्, आफ्नो पार्टीभित्रको मान्छेलाई सुझाव दिनुहोस् पार्टीभित्र। अब मिडियाबाजी गर्नुहुन्छ, बाहिर आएर अनसन घोचपेच गर्नुहुन्छ, त्यो त राम्रो कुरा भएन नि। त्यसले गर्दा वैमनस्यता फैलिन्छ, नराम्रो हुन्छ। अर्को चुनावमा तपाईँ आफ्नो कार्यकर्ता लगाउनुहोस्, जसले भोट दिन्छ तपाईँ अगाडि आउनुहोस् भन्ने हुनुपर्ने हो। त्यो उहाँको गर्नु भएन। And that's a big problem. मलाई चाहिँ त्यो एउटा चाहिँ उहाँको कमजोर पक्ष लाग्यो। दोस्रो, अब नेपालमा सीमान्तकृतहरू छन् भन्ने कुरा त सर्वविदितै छ। यहाँ दलितहरू छन्, यहाँ अब तपाईँको हालसालैसम्म पनि मधेसका व्यक्तिहरूको त्यति थिएन, प्रेजुडिसहरू थियो, राज्य संरचना उनीहरूको सहभागिता थिएन। त्यो त प्रष्टै कुरा हो। इतिहास प्राज्ञिक किसिमले हेर्ने व्यक्तिहरूले त्यो भनिसकेका छन्, लेखिसकेका छन् र त्यो वास्तविकता हो। अब त्यो कुरालाई चाहिँ कुनै ग्रुपलाई जो कमजोर छ त्यसलाई होच्याउने, त्यसलाई नराम्रो कुरा भन्ने, त्यो पोलिटिकल लिडरले भन्ने कुरा होइन। त्यो सब कुराले गर्दाखेरि उहाँलाई कतिपय पहिले जस्तै अब पुरै माने पनि अब नेपालमा त आम मानिसहरू, नेपाल हामीहरू कस्ता छौँ भने अब हामी उच्च शिक्षामा धेरै पनि छैनौँ, यहाँको स्कुलको पढाइ पनि हाम्रो घोक्ने खालको पढाइ हुन्छ र धेरै अवसरहरू नभएकोले गर्दाखेरि राजनीति एउटा ठुलो अवसर पनि हुन्छ आफूलाई माथि उठाउनको लागि, होइन?
हजुर।
जस्तै कार्यकर्ताहरूले धेरै अपर्च्युनिटी नभएकोले गर्दाखेरि अमेरिकामा तपाईँको धेरै अपर्च्युनिटीहरू छ, राजनीति बहुत कम मानिसहरू जान्छ, जान चाहँदैन।
ए भनेपछि यहाँ अवसर कम भएकोले नि राजनीतिमा अवसर धेरै छ,
राजनीतिमा धेरै अवसर छ। राजनीति तपाईँको राजनीतिक करियर हुन्छ, जुनसुकै काम गर्दा पनि तपाईँ राजनीति करियर नै हुने हो।
करियर नै हुने भयो होइन?
राजनीतिमा तपाईँको आफू लाग्नु भएन भने कमसेकम जो लागेको छ त्यसको अगाडि पछाडि गर्नुभयो भने तपाईँलाई धेरै फाइदा हुन्छ। अरू कुरो इन्डिपेन्डेन्टली गर्ने कुराहरू त्यति अवसरहरू छैनन् यहाँ। आफ्नो करियर डेभलप गर्ने, आफ्नो आर्थिक स्थिति बलियो पार्ने त्यति अवसर यहाँ छैन।
भनेपछि त यो राजनीति भन्दा नि अर्कै कुरा भयो खासमा होइन?
राजनीतिभन्दा पनि अर्कै कुरा हो, एक किसिमको करियरै भनौँ न। अब त्यो करियर भइसकेपछि कस्तो भइदियो भने अब केपी ओलीका पनि समर्थक थुप्रै छन्। अब उहाँको समर्थन मेन रूपमा अहिले कस्तो लाग्छ भने उहाँ राष्ट्रवादलाई को झन्डा लिएर हिँड्नु भएको छ। अब त्यो नेपालको राष्ट्रवाद जुन हो त्यो त्यत्तिकै इन्डिया र चाइनासँग खेलेर त्यो राष्ट्रवाद बलियो हुनेवाला छैन। यहाँको राष्ट्रवाद कस्तो हुनुपर्छ भने बहुत गम्भीर र बहुत सशक्त हुनुपर्छ। त्यो भारतले आफ्नो ट्रेडिसनल घोचपेच अथवा प्रभुत्व कायम राख्न खोजे पनि भारतसँग बहुत सलिड र गम्भीर कुरा गर्नुपर्ने हुन्छ कि भाइ ठिक छ, तिम्रो सुरक्षाको चासो हामीसँग हुन्छ, तर त्योभन्दा बाहिर हामी एउटा इन्डिपेन्डेन्ट देश हो, सार्वभौम सत्ता भएको देश हो, हामीलाई सानोतिनो कुरामा नचलाऊ, तिम्रो हामी जुन गर्नुपर्ने हो ग्यारेन्टी हामी गर्छौँ, but don't try to interfere on our daily affairs भनेर क्लियर र गम्भीर रूपमा गर्ने कुरा हो। यो खालि यसलाई गयो चाइनालाई भनौँ त्यो गरौँ, त्यो सब सस्तो कुरा हामीले गर्नु हुँदैन के। यस्तो तपाईँको जियो पोलिटिकल सिचुएसन छ हाम्रो, त्यसमा चाहिँ हामीले सस्तो कुरा गर्नै हुँदैन।
तर हामी अलि हल्का फुल्का भयौँ।
गम्भीर हल्का फुल्का भयौँ, नेताहरू हल्का फुल्का भए, गम्भीर हुनुपर्छ र एकदमै ठोस हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि अब ठिक छ, उहाँ अब 3.0मा आउनु भएको छ भर्खरै होइन, अब प्रधानमन्त्री हुनुभयो, अब त्यसपछि तपाईँको संसद भङ्ग गर्ने कुरा भयो, अब के गर्नुहुन्छ त्यो हेर्नु छ। तर मलाई तपाईँले प्रश्न रूपमा सोध्नुहुन्छ भने मलाई यी जुन अहिलेका नेताहरू छन्, अहिले देउवा भनौँ,
अहिलेको भनेको पहिलो लहरमा रहेका नेताहरू होइन, केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल।
पौली लहरका शीर्षहरू शेरबहादुर देउवा, यहाँसम्म प्रचण्ड पनि टु सम एक्सटेन्ट उहाँको केही एनर्जी थियो कि जस्तो लागेको थियो पहिले, तर अब विभिन्न कारणले मलाई कस्तो लाग्छ भने यिनीहरू they are exhausted forces, यिनीहरूको जुन जति ऊर्जा शक्ति क्रिएटिभिटीहरू जुन छ नि त्यो सकिसकेको छ। उमेरले गर्दा पनि हो, अब फेरि ट्रेनिङ पनि त छैन नि उहाँहरूको, जेल नेलको ट्रेनिङ हो, नेपाल चलाउने ट्रेनिङ हो, जे गर्नुभयो गर्नुभयो, ठिक छ। अब चाहिँ दोस्रो पुस्ताको नेतालाई अगाडि बढाउने समय आएको छ। उनीहरूमा अहिले पनि एनर्जी छ, उमेर छ होइन। अब त्यतिखेर त्यो उमेरमा न केही गर्ने हो मानिसले, पछ्याउन खालि सत्तामा त्यो कुर्सी ओगटेर त हुँदैन
तर एकचोटि पावरमा, पावर भनेपछि अब पार्टीको पावर भन्नुहोस् अथवा सत्ताको पावर भन्नुहोस् होइन, सरकारको पावर भन्नुहोस्, त्यहाँ पुगिसकेपछि त्यहाँबाट नओर्लिने भन्ने त टेन्डेन्सी नै छ नि त हाम्रो त। अहिलेदेखि होइन, फेरि गिरिजाप्रसाद कोइराला जब काङ्ग्रेसको नेतृत्व आउनुभयो त्यति बेलादेखि नै सबैले त्यही फलो गरेको जस्तो देखिन्छ नि त होइन र?
एकदमै। त्यसको पनि कारण के छ भने यहाँ अवसरहरू छैन।
ए
जस्तै अब कोही शीर्ष नेता हुनुहुन्छ, ओली, केपी ओली हुनुहुन्छ, देउवा हुनुहुन्छ, उहाँले राजनीति छोडिसकेपछि उहाँले के गर्ने होइन?
के गर्ने?
उहाँ भेकेसन कुनै कुरा अरू कुरा त कल्टिभेट गर्नुभएको छैन, गल्फ आउँदैन, अब कहीँ गएर बस्ने, आराम गर्ने, जिन्दगीको घुम्ने, यी सब कुराहरू कल्टिभेट नै गर्नु पर्यो पहिलेदेखि नै। व्यक्तिको व्यक्तित्व सर्वाङ्गीण विकास भएपछि उसले के सोध्छ भने म चाहिँ यो गर्दिनँ, अब यो बढी भयो, बिहानदेखि उठेर कति दुनियाँको बारेमा सोच्नु, म कति मान्छेलाई चलाउनु, म चाहिँ आरामले दर्शन पढेर बस्छु, साहित्य पढेर बस्छु, मन लागेको ठाउँमा घुम्न जान्छु, सिनियर सिटिजन सिनियर लिडर भएर आरामको जिन्दगी बिताउँछु र बाँकी काम जुन छ गर्नुपर्ने, लेखपढ गर्ने यताउति त्यो सब गर्छु भन्ने त्यो किसिमको ओरिएन्टेसनै छैन। भनेपछि त्यसले खालि के छ भन्दाखेरि सत्ता,
भनेपछि हाम्रो नेताहरूले राजनीति बाहेक अरू केही गर्नु जान्दैन होइन त?
अरू केही पनि जान्दैन। उहाँहरूको व्यक्तित्व कस्तो छ भने उहाँहरूको व्यक्तित्व एकदमै सीमित व्यक्तित्व छ जस्तो लाग्छ मलाई, लिमिटेड पर्सनालिटी।
यो पोलिटिकल पार्टीहरूको जुन सेकेन्ड लेयरको थर्ड लेयरको नेताहरू छन् नि, कतिपय चाहिँ भोलि नेतृत्वमा आउन सक्ने भनेर चर्चा पनि हुन्छ कतिपय नामहरूमा होइन, त्यो पङ्क्तिलाई तपाईँ कसरी हेर्नुहुन्छ?
हजुर,
उनीहरूको ग्रुमिङ पनि त्यसरी नै जुन गल्ती पहिलो पुस्ताले गर्यो त्यही भइरहेछ कि केही सम्भावना छ?
अब अहिलेसम्म त अनटेस्टेड छन् उहाँहरू, उहाँहरूको टेस्ट नै भएको छैन, उहाँहरू के गर्नुहुन्छ भन्ने कुराको अब अहिले भर्खर भर्खर आउनु भएको छ उसमा। तर असली जुन परीक्षा छ, सत्ता पाइसकेपछिको परीक्षा, त्यो त हुन नै बाँकी छ। तर सम्भावना छ, कमसेकम एनर्जी त छ उहाँहरूसँग, कमसेकम अहिलेसम्म ट्राई नगरेको कुराहरू गरौँ भन्ने एक किसिमको अठोट त हुन्छ होइन। जस्तै अब गगन थापाको उदाहरण लिनुहोस्, अब एमालेमा पनि नेताहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के अरे अब यदि अपर्च्युनिटी मिल्यो भने केही नयाँ गरौँ, हाम्रो पहिलो पुस्ताका नेताहरूले जुन पछिल्लो पुस्ताका नेताहरूले जुन गर्नुभयो त्योभन्दा भिन्न किसिमको गरौँ, कमसेकम नाम पनि त इतिहासमा राख्नु पऱ्यो नि। त्यो किसिमको इच्छा आकाङ्क्षा त स्वतः भइहाल्छ नि व्यक्तिलाई। उमेर पनि हुन्छ, बिहानै उठ्ने, दिनमा 12 घन्टा खट्ने, खट्न पनि सक्नुहुन्छ। 40-50 को नेताहरू, 50s र 40s नेताहरू, यहाँ अर्ली 60का नेताहरूले पनि बिहानै उठेर यताउति गर्ने, दुनियाँ चलाउने, नयाँ कुरा सोच्ने, 10 जना मान्छेको कुरा सुन्ने र त्यो कुरा बुझ्ने, लिने, अब त्यो क्यापेसिटी हुन्छ, फ्लेक्सिबिलिटी हुन्छ दिमागमा। अब त्यो भएकोले गर्दाखेरि मलाई लाग्छ यी नेताहरूमा अहिले पोटेन्सियल छ होइन। नेपालमै जन्मे हुर्के पनि, नेपालकै जुन सिस्टम छ राजनीति के अरे विद्यार्थी राजनीतिबाट आए पनि उहाँहरूमा नयाँ कुरा सुन्ने, नयाँ कुरा बुझ्ने क्यापेसिटी छ जस्तो मलाई लाग्छ।
यो बिचमा नि गत निर्वाचनदेखि चाहिँ नयाँ पार्टी पनि, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले नेतृत्व गरेको त्यो पार्टी जन्मियो होइन, एकैचोटि धेरैवटा सिट पनि ल्यायो। यसको उदयलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
म त धेरै सकारात्मक रूपमा हेर्छु। जतिखेर यो पार्टी नयाँ आयो, अब रवि लामिछानेको पृष्ठभूमि टेलिभिजनबाट आए पनि उहाँको कमसेकम मानिसहरूलाई हेल्प गर्ने एउटा पृष्ठभूमि त थियो नि, टेलिभिजनकै माध्यमबाट पत्रकारिताको रूपमा जस्तोसुकै पत्रकारिता भने पनि उहाँले मानिसहरूलाई मद्दत गर्ने, नेपाली जो त के अरे कष्टमा छ, जो नेपाली सङ्कटमा छ, ती नेपालीहरूलाई चाहिँ उकास्ने एउटा एक किसिमको अठोट थियो। त्यसकारण राजनीतिमा आइसकेपछि मानिसहरूले रेस्पोन्स पनि राम्रो गरे। गरिसकेपछि उहाँको एउटा राम्रो कुरो के भइदियो भने नयाँ नयाँ कुरा थाल्ने, जस्तै प्राइमरी गरौँ भन्ने सुरु गर्ने, जुन केही पार्टीहरूले पहिलेदेखि नै गर्नुपर्ने हो, प्राइमरीबाट आफ्नो क्यान्डिडेट छान्ने, त्यो त राम्रो कुरा भयो। त्यसपछि आर्थिक रूपमा पारदर्शिता गर्ने, होइन, करप्सन नगर्ने, त्यो अठोट जुन पार्टीमा उहाँहरूले लिनुभयो त्यो त निकै सराहनीय कुरा हो। त्यसपछि अर्को सबभन्दा राम्रो काम उहाँहरूले के गर्नुभयो भने ट्यालेन्टेड व्यक्तिहरूलाई, यो जुन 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 मैले म भन्दै आएको छु, मैले लेखमा पनि बालेनको बारेमा जुन मैले लेख लेखेँ त्यसमा मैले यो कुरा पनि भनेको जो जो यो 20, 25, 30 वर्ष पछिका जुन यङ पुस्ताहरू हुन्, जो बाहिर एकदमै गएर पढे, होइन, पढेर कतिपय फर्केर आएका छन् र फर्किन पनि सक्छन्, ती अथवा देशभित्रै पनि जो तथाकथित बोर्डिङ स्कुलमा जो पढेको छ, होइन, पढेर गएको छ, तिनीहरूको राजनीतिमा सहभागिता नै छैन, पोलिटिकल लिडरसिपमा सुरुदेखि नै सहभागिता छैन। अब ती व्यक्तिहरूलाई रविलाई आकर्षित गरे उनले, जस्तै अब स्वर्णिम वाग्लेलाई गरे, सुमना श्रेष्ठलाई गरे, त्यस्तै अब के अरे अर्निको पाण्डे, यिनीहरू त टप टप विश्वका टप टप युनिभर्सिटीबाट पढेका व्यक्तिहरू हुन्, होइन।
आकर्षित गर्ने काम गरे
यिनीहरूमा केही उत्साह पनि छ। यिनीहरूलाई फेरि यहाँ मैले करप्सन गरेर भोलि 10 लाख कमाउँ भन्ने पनि छैन। यिनीहरूले चाह्यो भने कहीँ पनि विश्वमा गएर आफ्नो करियर बनाउन सक्छन्। भनेपछि यी व्यक्तिहरूलाई उनले आकर्षित गरे। त्यसले गर्दाखेरि मलाई लाग्छ यो यसमा धेरै राम्रो काम भयो जस्तो लाग्यो। सुरुमा मेरो बडा राम्रो इम्प्रेसन थियो
सुरुमा भन्नुभयो नि,
सुरुमा भन्नाले अब जस्तै यो लिइसकेपछि, तर उनको एउटा एक दुईवटा कुराहरू जुन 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 भयो, अब त्यो प्याटर्न नै हो कि भन्ने पनि मलाई लागिरहेको छ। जस्तै अब मिडियाले उहाँको सिटिजनसिपको बारेमा जुन चलायो, त्यतिखेर मैले मिडियालाई पनि क्रिटिसाइज गरेँ उहाँको बारेमा लेख्दाखेरि कि मिडियाले यस्तो देशै डुबो, एउटा लामिछानेले चाहिँ के अरे आइसकेपछि उसले पासपोर्ट उसको के के रहिरहेको र नेपाली सिटिजनसिप उनले लिएनन्, त्यसलाई त्यागेर अर्को फेरि लिनुपर्ने त्यो प्रक्रिया पुरा गरेनन्, खालि त्यागेको मात्रै हल्ला भइसकेपछि त्यागेको चाहिँ उनले एप्लिकेसन निवेदन दिए, तर त्यो कुरा पुरा गरेनन् भन्ने जुन कुरा भयो त्यो ठिकै छ, उठाउनु जरुरी छ, तर त्यसले गर्दा देशै डुब्यो भन्नु चाहिँ ठिक थिएन। खालि उनको एडभाइजरले पनि उनलाई भन्नुपर्ने हो, तपाईँ यो प्रक्रिया पुरा गर्नुहोस् किनभने तपाईँ राजनीतिमा आउनुभएको छ। त्यसबारेमा लेखा त्यो त्यसपछिको उनको जुन रियाक्सन भयो नि, 12 बाई मिडिया भनेर त्यो जुन पत्रकार सम्मेलन गरे, त्यसमा चाहिँ पुरै मिडिया खत्तम छ भनेर त्यो चाहिँ एक किसिमको हल्का सङ्केत मलाई लाग्यो कि के कुरा गरेर आएन, मिडिया पुरै कसरी खराब हुन सक्छ। मिडियाले ठिकै छ हो हल्ला गर्ने हो, नेपालमा त मिडियाले राष्ट्रियताको बारेमा धेरै सजग हुन्छ, सेन्सिटिभ पनि छ, हुनु पनि पर्ने हो, तर यसमा चाहिँ अलिकति बढी नै भयो भन्ने भन्न ठिकै छ, तर सबै मिडियालाई मुछ्नु कि सबैले चाहिँ उसको दुश्मन, किन दुश्मन हुन्छ मिडिया? मिडिया कुनै पार्टीले चलाएको त होइन, होइन। मिडियाका पनि आफ्ना पत्रकारहरू छन्, उनीहरूको इन्टेग्रिटी छ। एउटा पत्रकारको इन्टेग्रिटी नहुन सक्छ, कुनै पार्टीसँग उसको एफिलिएसन सबैको त छैन नि। त्यस कारण सबै मिडियालाई त्यसरी भन्नु चाहिँ अलिकति यिनको के हो यो सङ्केत।
भनेपछि अहिले कुन अवस्था कसरी राख्नु भएको छ तपाईँले यसलाई
अनि दोस्रो त्यो जुन सिरोही काण्ड भयो, त्यसमा उनको संलग्नता देखियो। यो सहकारीहरूको जुन भएको छ, मेरो हिसाबले रवि लामिछानेले जो स्वच्छ राजनीति गर्न आएका छन्, नयाँ परिपाटी चलाउन आएका छन्, तिनले चाहिँ के गर्नुपर्ने हो भने इन्डिपेन्डेन्ट, उनले उनकै नेतृत्वमा इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन गराउनु पर्ने हो कि ल मबाट कुनै पनि हस्तक्षेप हुँदैन, किनभने म क्लिन राजनीति गर्न आएको मान्छे हुँ र त्यसमा मेरो संलग्नता छैन सहकारीको विवादमा, र यो मिडियाहरूले गरे पनि यी मिडियाहरू गलत गरिरहेछन्, ल इन्भेस्टिगेट गर र देखाइदेऊ कि मेरो के सहभागिता यसमा, कुन गैर कानुनी सहभागिता छ भनेर उनले आफ्नै नेतृत्वमा जो स्वच्छताको झन्डा बोकेर हिँड्ने मान्छे छ, उसले स्वच्छताको प्रश्न उठ्यो भने ऊ त अगाडि सर्नुपर्ने हो।
यो सहकारीको विवादमा?
यो पार्टीसँगै नि जस्तो काठमाडौँको मेयरमा बालेन निर्वाचित भए होइन, एउटा स्वतन्त्र धेरै नाम नसुनिएको मान्छे पनि 81 त्यसरी निर्वाचित हुँदा धेरैले अचम्म पनि मानेको थियो नि होइन। अनि एक ढङ्गले भन्ने हो भने अहिले पनि नेपालमा धेरै पपुलर फिगरमा उनी मानिन्छन्, गनिन्छन् होइन। यसलाई के बुझ्ने, जस्तो यो नयाँ पार्टीको उदय हुने यस्तो खालको स्वतन्त्र मेयरहरू अरू पनि धरानमा, धनगढीमा, अरू ठाउँमा पनि छन् होइन, जसले चाहिँ ट्रेडिसनल पार्टीहरूलाई पराजित गरेर आफू आएका छन् होइन। यो हुँदाखेरि मान्छेले नयाँ चिज खोजिराखेको रूपमा बुझ्ने अथवा कसरी बुझ्ने यो चिजलाई, के लाग्छ तपाईँले?
अब जनताले त त्यो खोज्छ, लोकतन्त्रको सौन्दर्य नै त्यही हो, लोकतन्त्रको जुन एउटा सकारात्मक पक्ष हो त्यो नै त्यही हो कि पुराना पार्टी हुन् हो, पुराना पार्टीहरूले डेलिभर गर्न सकेनन् भने नयाँको खोजी त हुन्छ हुन्छ। विकल्प, लोकतन्त्र भनेकै विकल्प हो नि होइन। एउटा विकल्प, एउटा के अरे धारले काम चलेन भने त्यसको विकल्पमा अर्को धार खोज्ने, लोकतन्त्रभित्रै, लोकतान्त्रिक संरचनाभित्रै यदि कोही अर्को आउँछ भने त्यसलाई स्वागत गर्ने।
त्यो फेजमा हामी अहिले गइरहेको जस्तो लाग्छ।
हामी त्यही फेजमा गइराखेका छौँ।
ए
त्यसकारण यो एक किसिमको जुन स्थापित पार्टीहरू छन् तिनीहरूको लागि एउटा चेतावनी पनि हो होइन, यो त बुझेकै कुरा हो।
हो,
र अर्को कुरो यी यङ मानिसहरू जुन छन्, जस्तै बालेन भए, साम्पाङ नै भए, यिनीहरूलाई टेस्टेड पनि हुन् त, यिनीहरू त अहिले त अनटेस्टेड व्यक्ति हो नि त। मैले त्यतिखेर बालेनको बारेमा लेख्दाखेरि त्यही भनेको थिएँ कि बालेनलाई म को हुँ भन्ने थाहा छैन, किनभने ऊ त एउटा बालेन ऱ्यापर हुन्, तर राजनीतिमा गइसकेपछि, मेयर भइसकेपछि उनी कसरी समस्याहरूलाई समाधान गर्छन्, उनीहरूलाई कसरी ह्यान्डल गर्छन्, त्यसपछि उनलाई थाहा हुन्छ बिस्तारै बिस्तारै कि म को हुँ र म के गर्न सक्छु र कता जान्छु। त्यसपछि हामीलाई पनि थाहा हुन्छ ऊ को हुन् भनेर पहिले नै भनेको थियो। त्यसकारण त्यो एउटा विकल्प जुन छ त्यो लोकतन्त्रले ल्याएको विकल्प हो,
यसलाई पोजिटिभली नै हामीले लिनु पऱ्यो होइन।
यसलाई पोजिटिभली लिनुपर्छ हामीले। अब यिनको अब पार्टी स्थापना गर्न सक्छन्, नयाँ धार दिन सक्छन् होइन, च्यालेन्ज दिन सक्छन्। तर एउटा दोष मैले के देखेँ भने त्यो कुरा चाहिँ भन्नै पर्ने हुन्छ कि यी व्यक्तिहरू जो पहिलेका राजनीतिक पृष्ठभूमिबाट आएका छैनन्, पञ्चायतको दमन जसले भोगेका छैनन्, जो जेल नेल खाएका छैनन्, ती व्यक्तिहरूमा चाहिँ अलिकति सतहीपना, समस्या समाधान गर्ने सतहीपना पनि आउन सक्छ कि भन्ने किसिमको मलाई लागेको छ, यो लाग्न थालेको छ।
लाग्न थालेको छ।
यो रवि लामिछानेको एक्सनले गर्दाखेरि गृहमन्त्री भइसकेपछि फलानुलाई चाहिँ एक दिनको लागि पनि म थुन्छु भन्ने किसिमको एक किसिमको समाचारहरू जुन आउँछ नि, त्यसले गर्दाखेरि यी मानिसहरू अलिकति सुपरफिसियल पनि छन् कि यिनीहरूलाई त्यो देशको जुन एउटा देश र जनता, कानुन, इतिहास, यिनीहरूको गहिरो समझ जो वर्षौँ वर्षौँ जेलमा बसेर हुनसक्छ होइन, के अरे लोकतान्त्रिक पद्धति ल्याउनको लागि जुन वर्षौँ जेल बसे मानिसहरू, तिनीहरूमा जुन गहिरो चिन्तन, गहिरो मनन, जो व्यक्तित्वको विकास हुन्छ त्यो अलिकति छैन कि यिनीहरूले कसरी ल्याउने हो भन्ने पनि मलाई लाग्छ कहिले।
अलिकति अब पछाडि गएर हेर्दाखेरि नि हामीले अघि 46 सालपछिको खुलापनको कुरा गऱ्यौँ होइन, त्यसले खुलापनतिर लग्यो, राजतन्त्र सहितको व्यवस्था नै थियो। तर 62-63मा पुग्दाखेरि फेरि एक खालको स्टेटभित्र पोलिटिकल पार्टी र राजतन्त्रको बिचमा कन्ट्राडिक्सन्स भयो, माओवादीको इन्सर्जेन्सी चलिरहेको थियो, त्यो पनि त्यो मान्छेले शान्ति खोजिरहेको थियो होइन। त्यो पृष्ठभूमिबाट 12 बुँदे समझदारी र दोस्रो जनआन्दोलन भयो नि होइन। त्यसले अब ठुलो एउटा फेरि अर्को अझै हायर स्केलको चाहिँ चेन्जतिर नेपाललाई लग्यो नि होइन। र एक ढङ्गले त्यसको 10 वर्षमा नयाँ संविधान बन्यो 72 सालमा, त्यसले एउटा सेटल गर्यो भनौँ न, त्यो सङ्क्रमणलाई 10 वर्षमा सक्यो। अब त्यसलाई हेर्ने पनि विभिन्न फरक फरक हाम्रो नजरिया छ नि त होइन, मत पक्ष विपक्षका मत अभिमतहरू छन् होइन। तपाईँ कसरी हेर्नुहुन्छ त्यो 62-63देखि भएको चेन्ज र अहिलेसम्म यहाँ हामी आइपुग्दाखेरिको अवस्थालाई?
अब 62-63को चेन्ज ले धेरै कुरा ल्यायो। अब धेरै कुराहरूमा के ल्यायो भन्दाखेरि यसले सीमान्तकृत जो व्यक्ति थिए, समुदाय थिए, दलितदेखि लिएर मधेसी जनजातिहरू, उनीहरूमा एक किसिमको आत्मविश्वास यसले जगायो र उनीहरूमा पनि के लाग्यो भने यो देश भनेको मेरो पनि हो होइन, यो देश खालि राजा र एउटा समुदायको मात्रै होइन, यो देश मेरो पनि हो र यसमा मेरो पनि दाबी छ भन्ने एउटा ठुलो सकारात्मक राष्ट्रियताको पक्षमा राष्ट्रलाई बलियो पार्ने पक्ष जुन भनिन्छ नि, हजुर, एकजुट बनाउने हो, सबैको सहभागिता बनाउने कि यो राष्ट्र मेरो पनि हो, म पनि यसमा दाबी गर्छु भन्ने किसिमको भावना ल्यायो त्यसले।
एकजुट बनाउने, एकजुट बनाउने भन्यो सबैको सहभागिता गराउने।
त्यो चाहिँ एउटा ठुलो उपलब्धि हो। जहाँसम्म संविधानको कुरा छ, संवैधानिक कुराहरू छन्, अब ती त अब तपाईँको पहिलो संविधान सभा भङ्ग भयो, संविधान बनाउन सकेन, दोस्रो संविधान सभामाबाट पनि हतार हतारमा बन्यो, यी सब कुरा त हामीलाई थाहै छ। त्यस कारण हतारमा बनिनुको सट्टा अलि ढिलो गरेर, ढिलोभन्दा पनि छलफलको माध्यमबाट बिना व्हिप लगाएर संविधान निर्माण भएको भए त्यसले चारैतिरबाट सकारात्मक समर्थन पाउँथ्यो कि जस्तो लाग्छ। हतार हतारमा व्हिप लगाएर जुन संविधान बनाइयो, यो पार्टीले त, यो पार्टीहरूले कस्तो देखियो त्यतिखेर भने पार्टीहरूले चाहिँ जनजाति, मधेसी, दलित यिनीहरूलाई चाहिँ आफ्नो स्लेब बनाए जस्तो क्या, आफ्नो त्यो के अरे भारदार के अरे भरौटे बनाए जस्तो, तँलाई म के अरे चुनावी टिकट दिन्छु, तँ चाहिँ मेरो पछाडि हिँड्नेस् भने तँलाई व्हिप लाउँछु भन्ने किसिमको जुन छ नि, संविधान सभालाई संसद बनायो उनीहरूले। त्यो एउटा मेरो कम्प्लेन हो। यदि छलफल गरेर यही नै निर्णय भएको भए सबैले स्वीकार गर्नुपर्थ्यो, त्यसमा कुनै द्विमत छैन। तर प्रक्रिया अलिकति पुगेन, त्यसकारण त्यसैले गर्दाखेरि अधुरो छ। पहिलो कुरो अधुरो भयो संविधान। दोस्रो कुरो के भने पूर्ण भए तापनि नेपालको लागि त्यो नयाँ कुरा हो। त्यसकारण नयाँ कुरालाई जबसम्म हामी प्रयोगमा ल्याउँदैनौँ र प्रयोग गरिसकेपछि यसका जुन त्रुटि र सबल पक्ष छन् त्यो अगाडि आउँदैन। त्यो आइसकेपछि मात्रै फेरि हामीले क्रमशः यसलाई सुधार गर्दै जाने हो। जस्तै म उदाहरण दिन्छु, पुँजीवादका हजार त्रुटि भए पनि एउटा कुरा के हुन्छ भने त्यहाँ चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे घडी बनाउने कुरा होस्, चाहे कार बनाउने कुरा होस्, चाहे आइफोन बनाउने कुरा होस्, हरेक क्षेत्रमा त्यहाँ चाहिँ प्रत्येक वर्ष प्रत्येक एउटा बनाइसकेपछि अर्को कसरी राम्रो बनाउने, होइन? आइफोन 15 भइसक्यो के अरे 14 भइसकेपछि 15लाई कसरी अझ राम्रो बनाउने, अझ इफिसियन्ट बनाउने, अझ नयाँ कुरा थप्ने, त्यो प्रक्रिया। पुरानो मोडलको कार छ भने त्यसलाई नयाँ कसरी बनाउने, अझ राम्रो कसरी बनाउने, फ्ललेस इनोभेसन कन्टिन्यू हुन्छ।
त्यो इनोभेसनमा कन्टिन्यू लागिरहेको हुन्छ। ए
अब हामी पढाउँछौँ शिक्षा क्षेत्रमा, कलेज युनिभर्सिटी पढाउँछौँ, हामीले एक सेमेस्टर पढाइसकेपछि एउटा कोर्स पढायौँ, त्यो कोर्समा सर्टेन किताबहरू छान्यौँ, सर्टेन एसाइनमेन्ट्सहरू दियौँ, अर्को सेमेस्टरमा फेरि हाम्रो छलफल हुन्छ, होइन? त्यो छलफल भइसकेपछि यसलाई चाहिँ यसरी गर्नुपर्छ है, यसमा यो थप्नुपर्छ, यसमा चाहिँ यो कोर्समा रिभ्यू हुन्छ, यसलाई चाहिँ यो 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 काम लागेन, यसले त्यति राम्रो गरेन, यसलाई चाहिँ यसरी लानुपर्छ भनेपछि त्यसलाई निरन्तर रूपमा परिमार्जन गर्ने जुन प्रक्रिया छ त्यो त्यहाँ स्थापित छ।
कोर्समै रिभ्यू हुन्छ।
त्यस्तै यहाँ पनि संविधान त बन्यो, अब हामीले 9 वर्षमा हेऱ्यौँ के छ, अब कुनै कुरा राम्रो भएका छन्, कुनै नराम्रो भएका छन्, कुनै पहिले पनि त्यति राम्रो भएका थिएनन्, भनेपछि तिनीहरूलाई परिमार्जन गरेर अगाडि कसरी बढ्ने भन्ने कुरा हो।
ए अहिले जस्तो अहिले भर्खरै जुन नयाँ सरकार बनाएको छ नि, दुईवटा ठुल्ठुलो पार्टीहरू काङ्ग्रेस र एमाले मिलेको छन् होइन, एउटा मेजर एजेन्डा चाहिँ संविधान संशोधन भनेर भनेको छ।
मिलेर
यो चिजलाई कसरी हेर्नुहुन्छ? तर यसमा के जोडिया छ भने समानुपातिकको जुन प्रणाली छ, जुन रिप्रेजेन्टेसनहरू छ, त्यो इन्क्लुजन पनि त्यो कुरासँग जोडिया छ होइन, यसमा पनि फेरि रिभ्यू गर्ने भन्ने कुराहरू पनि आएको छ। यो संशोधनको यो मुद्दालाई तपाईँले कसरी लिनुभएको छ?
संशोधनको मुद्दा त राम्रो हो। जस्तै अब 9 वर्षमा संविधानलाई कार्यान्वयन गर्ने जुन अनुभव भयो त्यसमा राम्रा पक्ष के के हुन् र जुन कुन कुरालाई सुधार गर्नु, त्रुटिगत कुरा, त्रुटिको कुरा भन्दाखेरि समानुपातिकै कुरा गरौँ। अब त्यसमा चाहिँ समानुपातिक त राम्रो कुरा हो, होइन, विभिन्न समुदायले आफ्नो प्रतिनिधित्व पाए, तर यसको त्रुटि चाहिँ के छ, के देखियो भने मलाई मेरो नजरमा के देखिन्छ भने अब समानुपातिक पायो र जो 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 लिडर छ पार्टीको, शीर्ष नेता भनौँ न, बस, पार्टी बस, त्यो बसले अब कतिपयले आफ्नो छोरी, स्वास्नी, सम्धि, सम्धिनी, नातेदार, चाटुकार यिनीहरूलाई चाहिँ तपाईँको समानुपातिकमा हाल्ने, जो जो सक्षम व्यक्ति छ त्यो पछाडि नै रहने र जो जसलाई मन लाग्यो त्यसलाई हाल्ने, त्यो प्रवृत्ति जुन छ त्यो एउटा त्रुटि हो। त्यो त धेरै नराम्रो कुरा हो, किनभने त्यो जुन उद्देश्यले समानुपातिक भएको थियो त्यसले आफ्नो समुदायको प्रतिनिधित्व गर्छ, होइन, संसदमा त्यो ऊ त प्रतिनिधित्व गर्न सक्दैन। उसको बोल्ने क्यापासिटी, उसको सोच्ने क्यापासिटी, उसको त्यो समुदायको पक्षमा लड्ने क्यापासिटी त अरू व्यक्तिहरू जस्तो त हुँदैन।
होइन, कसैको अब बाउ पोलिटिकल लिडर छ भने छोरा कसरी त्यही पोलिटिकल लिडर हुन्छ? त्यो जातिवाद भयो नि, होइन? बाहुन बाहुन, छोरा पनि चाहे बेकुफ होस्, अनपढ होस्, गवार होस्, त्यो पनि बाहुन, त्यो त जातिवाद हो। गान्धीको छोरा गान्धी त भएनन्, होइन? त्यसले गर्दाखेरि त्यो चाहिँ त्रुटि हो। अब त्यसलाई त सुधार गर्दै लानुपर्छ। तर यिनले गर्छन् के, होइन? तेस्रोचोटि मिलेका छन् यी। मैले हामी पहिले पनि कुरा मैले भने कि अब
जस्तो तेस्रोचोटि भन्नु त्यो भनेको
कङ्ग्रेस एमाले जुन छ, पहिले 46 सालमा मिले, होइन? अब मैले आफ्नो त्रिचन्द्रको कुरा गरिहाल्यौँ, हामीले मिल्नुपर्छ भने मात्रै पञ्चायत व्यवस्था ढाल्नुपर्छ।
के अलिकति एक्सप्लेन गरिदिनुहोस् न।
अब जस्तै त्रिचन्द्र कलेजमा पढाउँथेँ, त्यतिखेर हामीले 43-44 सालतिर हामी आइसकेपछि हामीले के सोच्यौँ भने, म पनि त्यसमा हेर्थेँ, म हेर्थेँ मानिसहरू चाहिँ फलानु प्राइम मिनिस्टरलाई गाली गरिरहेछन्।
त्रिचन्द्र
मैले भने प्राइम मिनिस्टरलाई किन गाली गरेको भाइ? यो प्राइम मिनिस्टरको हैसियत के छ यहाँ? पञ्चायती व्यवस्थामा प्राइम मिनिस्टरको के हैसियत? अब खनाल भन्छ, यो फलानु जो खनाल छ सचिव त्यसको दोष हो। मैले भने त्यो खनालको पनि के दोष हो?
दरबारको सचिव,
यो दरबारको सचिव श्रेष्ठको असल त यहाँको राजतन्त्र हो। राजतन्त्र जो प्रणाली छ राजतन्त्रको, त्यतिखेरको प्रणाली जुन थियो, सक्रिय राजतन्त्र जुन थियो, त्यसको दोष हो।
सक्रिय राजतन्त्रको,
त्यसलाई त टार्गेट गर्नुपर्ने मिलेर। खालि यो एकास अनुराज सेवी बनाएको छ, त्यसले नेवी सङ्घलाई गाली गरिरहेको छ, त्यसलाई ढुङ्गा हानेको छ, नेवी सङ्घवालाले अनुराज सेवीलाई ढुङ्गा हानेको छ, त्यसले केही पनि पाउनेवाला छैन भनेर बारम्बार आर्गुमेन्ट हुन्थ्यो क्या। हाम्रो प्राध्यापक सङ्घको कोठा थियो त्यहाँभित्र। अनि त्यसपछि हामीले के गर्यौँ भने हामी मिल्नुपर्छ भनेर हामीले चुनाव नगरिकन प्रोग्रेसिभ, प्रगतिशील र के अरे लोकतान्त्रिक डेमोक्रेट
अथवा भनौँ काङ्ग्रेस र कम्युनिस्ट दुईतिरै आस्था राख्ने प्राध्यापकहरू एक ठाउँमा आए।
र एक ठाउँमा हामीले मिलाएर प्राध्यापक सङ्घ बनायौँ त्यहाँ।
ए
अनि त्यो बनाइसकेपछि त्यसपछि अब त कुराकानी हुन थाल्यो। त्यसपछि मलाई कस्तो लाग्छ भने त्यो जुन मिल्ने काम थियो त्यसपछि पछि गएर 45 सालमा यिनीहरू मिले, 46 सालमा कङ्ग्रेस ऊ मिलिसकेपछि आन्दोलन गरेर सक्सेसफुल भए। त्यो पहिलो मिलान भयो थियो।
ए भनेपछि प्राध्यापक सङ्घबाट सुरु भयो कि भन्ने तपाईँलाई लाग्छ?
अब मलाई त्यस्तो किसिम, किनभने त्यहाँ प्राध्यापकहरू त्यहाँ जमल पनि जान्थे होइन, कतिपय जो कङ्ग्रेसको कार्यालय थियो, गिरिजा बाबुहरू, कृष्णप्रसाद भट्टराई हाम्रो त्रिचन्द्रबाटै बाहिर निक्लेर कता कता जान्थे डेली।
हो, जमलमा काङ्ग्रेसको कार्यालय थियो।
अब तिनीहरूको संवाद हुन सक्थ्यो होला, तर थालनी मलाई लाग्छ त्यहाँबाट भयो कि दुईवटा नमिलिकन हुँदैन।
तपाईँले के भन्दै हुन्थ्यो भने काङ्ग्रेस कम्युनिस्ट अथवा एमाले र काङ्ग्रेस मिलेको एउटा 46 सालमा थियो होइन, त्यो पछि
46 सालमा थियो। दोस्रो यिनीहरू मिले तपाईँको के अरे संविधान बनाउने बेलामा, अथवा जो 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 63को जुन आन्दोलन भयो त्यतिखेर यिनीहरू मिले। मिलिसकेपछि अब बिस्तारै बिस्तारै संविधान बन्यो होइन, अब राजतन्त्र पनि हट्यो भनौँ न, अब लोकतन्त्र के अरे गणतन्त्र आयो। अब त्यो संविधान बन्नु त्यो पनि एक किसिमले एकातिर राम्रो पनि छ, तर संविधान जसरी बन्यो त्यसको अब त्यसको दुर्बल पक्ष पनि हो। अब तेस्रोचोटि यिनीहरू 3.0मा आएका छन्, मिलेका छन्। यिनीहरूले के गर्छन्? यिनीहरूले अहिलेसम्मको संविधान लागू गर्ने क्रममा जति पनि राम्रा कुरा छन् त्यसलाई जोगाएर जाने, लोकतन्त्रलाई बलियो पार्ने जुन कुरा छन् त्यसलाई जोगाएर जाने, लोकतन्त्रलाई कमजोर पार्ने कुरा जुन छन्, जस्तै उदाहरण समानुपातिक प्रतिनिधिमा आफ्नो परिवारको रोटे भरौटेलाई जुन गर्ने हो त्यो त्रुटि हो। यस्तै अरू पनि कुरा हुन सक्छन्, तिनीहरूलाई सुधार गर्दै प्राइमेरीको सिस्टम लागू गर्ने होइन। अब क्यान्डिडेट छान्दाखेरि सबैले प्राइमेरीको सिस्टम लागू गर्यो भने त आर्थिक पारदर्शिता, कुनै पनि पार्टीले आफ्नो आर्थिक स्रोत कहाँबाट आउँछ भन्ने कुरालाई चाहिँ पब्लिकलाई देखाउनु पर्ने हुन्छ। त्यो कुरो गऱ्यो भने नै लोकतान्त्रिक प्रणाली बलियो हुन्छ, होइन भने त तपाईँको करप्सन चलिरहन्छ। अहिले पनि तपाईँको मधेसमा जहाँ के अरे मैले त्यो सुनेको मात्रै होइन, त्यो विश्वसनीय स्रोतबाट मलाई थाहा भएको हो। र 2019को जुन हामीले मधेस यात्रा गऱ्यौँ तुला नारायण शाहसँग, तुलाजीसँग, मधेस फाउन्डेसनको तुलाजीसँग, त्यस क्रममा पनि देख्यौँ मधेसमा अहिले पनि घुस कुनै काम गर्न जानु हो भने त्यो तोकेको हुन्छ, यति दिनुपर्छ भनेर। त्यो किन भन्दाखेरि पार्टीलाई दिनुपर्छ भनेर, चन्दा दिनुपर्छ भनेर। अब त्यो त ब्याकडोरबाट पैसा आयो, अब ब्याकडोरबाट कसले पैसा दिन्छ भने त्यो व्यक्तिको त काम गर्नु पर्यो, अनि जनताको हित कसरी गर्छन् यिनीहरूले?
भनेपछि तपाईँ के भन्दै हुनुहुन्छ भने अहिले जुन फेरि एमाले र काङ्ग्रेस जो मिलेको छन् नि, त्यो चाहिँ सामान्य सरकार बनाउने उ गर्ने कुरासँग मात्रै सीमित होइन कि फन्डामेन्टल चेन्ज नै उनीहरूले, जस्तो उनीहरूले नै भनेका छन् संविधान संशोधन भनेपछि अलिक ठुलै कदमहरू पनि चाल्न सक्छन् होइन, त्यहाँतिर अथवा कोर्सै चेन्ज गर्नेतिर पनि जान सक्छ, तर त्यो सही दिशामा जानु पर्यो।
कोर्सै चेन्ज गरेर जान सक्छ, सही दिशामा जानु पर्यो। सही दिशामा गयो भने त लोकतान्त्रिक हुन्छ, त्यसले आम मानिसलाई अझ बढी विश्वास दिलाउन सक्छ तन्त्रमा। अब त्यो गलत दिशामा गयो भने त्यो फेरि अल्झिरहन्छ, फेरि झन्झट, अहिलेसम्मको एचिभमेन्ट पनि जान सक्छ।
अहिलेसम्मको एचिभमेन्ट पनि जान सक्छ।
किनभने जनताले त विकल्प खोजिराखेको छ। अब बालेन आए, बालेन त अब लोकतान्त्रिक पद्धतिबाटै काम गरिरहेका छन् होइन। अब के अरे रवि लामिछाने नै हुन्, उनले लोकतान्त्रिक पद्धतिबाट, तर उनको जुन टेन्डेन्सी छ त्यस्तो त अर्को पनि त महान लामिछाने पनि त आउन सक्छ नि। एउटा के अरे WBH कविता छ the second coming भनेर, सेकेन्ड कमिङ कविताको शीर्षक चाहिँ the second, त्यसको दुई चारवटा पङ्क्ति याद छ, जस्तै the best lack all conviction but the worst is full of passionate intensity.
के छ तपाईँलाई याद छ?
यस्तो जुन घुमिराखेको छ जो चक्र, त्यसमा चाहिँ जो बेस्ट छन्, समाजका जो उत्कृष्ट व्यक्तिहरू छन्, तिनीहरूको कन्भिक्सन, उनीहरूको त्यो आस्था कन्भिक्सन एकदम छैन। र जो वर्स्ट छ, जो अधम छ, त्यो चाहिँ पुरा प्यासनेट छ, इन्टेन्सिटी पुरा उसमा बढी छ भन्ने किसिमको स्थिति जुन छ नि, सेकेन्ड कमिङ। अनि सेकेन्ड कमिङ यस्तो स्थितिमा आउँछ को भन्दाखेरि जिजस आउँदैन त। पहिलो जिजस जो थियो, जो के भन्थ्यो भने त मलाई के अरे ढुङ्गा हान, म तँलाई के अरे सलाम गर्छु होइन, त्यो त्यस्तो खालको जिजस आउँदैन। त्यो ल्याम्पको जिजस, ल्याम्प भनेको त्यो पाठ हो, ल्याम्प आउँदैन। कस्तो आउँछ भने टाइगर आउँछ, slouching tiger heading to Bethlehem भन्ने कविता एन्ड हुन्छ। भनेपछि अब विकल्पको खोजी त यहाँ गर्छन् मान्छेले होइन। बालेन आए, रवि आए, पर्खी
मान्छेले पर्खी त राख्दैन होइन, नयाँ पुस्ता त नयाँ सोचको साथ आएको छ नि त नेपालको होइन।
नयाँ सोचको साथ आएको छ र नयाँ पुस्ताको आशा, आकाङ्क्षा, इच्छा पुरै बलेको छ अहिले। किन बलेको छ भन्दाखेरि यिनीहरूले के देख्छन् भने अब कोही यिनकै परिवारका व्यक्ति अमेरिका गएका छन्, अस्ट्रेलिया गएका छन्, अनेक पश्चिमी मुलुकहरूमा गएर बसेका छन्, फेसबुकमा पोस्ट गर्छन्, नयाँ नयाँ कार किनेको एकदम पोस्ट दिएर पोस्ट गरिरहेका हुन्छन्, समुद्रको किनारमा गएर भेकेसन मनाइरहेका हुन्छन्। अब यी सब देख्दाखेरि तिनीहरूलाई कस्तो लाग्छ भने यो हाम्रो देशमा म चाहिँ के गरेर बस्ने, यहाँ पनि त्यस्तो हुनु पर्यो, हामीले पनि राम्रो गर्नु पर्यो। पहिले कस्तो हुन्थ्यो भने पहिले तन्त्र बिग्रिँदाखेरि कोही व्यक्तिले करप्सन गर्दाखेरि मानिसलाई कस्तो हुन्छ, यस्तै चल्छ, ठिकै छ, अब हाम्रो समाज यस्तै छ, दुःख त हो नि, हामी नेपालीको त इन्फर्म थिएन, हामी नेपालीको दुःख त यस्तै त हो नि होइन भन्ने थियो, भाग्यलाई दोष दियो भन्ने थियो भने अहिले त के भन्छ भने यो त्यो सामाजिक सञ्जालमा गालीको जुन वर्षा भइराखेको छ त्यसको कारण पनि त्यही हो कि यिनीहरू एकदमै असह्य, अब इम्पेसेन्ट छन् कि हामीलाई तुरन्त चाहियो, परिवर्तन तुरन्त चाहियो, यो भन्यो भने यसलाई फालौँ अर्को ल्याउँ।
धेरै धेरै इन्फर्म पनि हुँदैन थियो होइन, भाग्यलाई दोष दियो।
त्यस्तो किसिमको परिस्थितिमा अब आज बालेन छन्, उनले राम्रो नराम्रो के गर्छन् त्यो अब हेर्न बाँकी छ। भोलि अर्कै पनि आउन सक्छ, भोलि त्यो टाइगर पनि आउन सक्छ।
जस यो सिस्टम, लोकतान्त्रिक सिस्टम रहिरह्यो भने यो सर्कुलेट भइरहेको छ होइन त, नयाँ फिल्टर हुँदैखेरि हुँदै नयाँ आउन सक्छ, सम्भावना रह्यो नि त।
सम्भावना लोकतान्त्रिक सिस्टमभित्रै नयाँ आयो भने त राम्रो हुन्छ होइन, अर्को नराम्रो राम्रो गर्ला। जस्तै रवि लामिछानेले स्वतन्त्र पार्टीले रासोपाले प्राइमेरीको सिस्टम लागू गर्न कोसिस गरिरहेको छ, त्यो राम्रो कुरा हो।
यहाँनिर हेर्दाखेरि नि तपाईँलाई हाम्रो, तपाईँले जुन ग्लोबलाइज बाहिरको संसारसँग अहिलेको पुस्ता जोडिएको अथवा नेपालीहरू जोडिएको जुन कुरा गर्नुभयो नि, हामी यो ग्लोबलाइजेसनबाट कति जोडिया छौँ, कति जोडिया छैनौँ, कति कुरामा हामी कुवाको भ्यागुता जस्तै छौँ, कति कुरामा संसारसँग जोडिया छौँ, के लाग्छ तपाईँलाई?
अब प्रविधिको हिसाबले प्रविधिले जुन जुन कुरालाई अगाडि बढाएको छ र प्रविधि सँगसँगै जुन उपभोक्ता संस्कृति, कन्ज्युमरिजम, टेक्नोलोजी र कन्ज्युमरिजम, त्यतापट्टिको जो पुँजीवाद हो त्यो पुँजीवादसँग हामी टोटली गाँसिएका छौँ। अब प्रविधि भनेको अब सामाजिक सञ्जाल भयो होइन, भिडियो कनेक्सन भयो, फोनहरू भयो, भिडियो कलिङ भयो, यिनीहरू र उपभोक्ता संस्कृति।
फोनहरू भयो,
अब लुई भुटन, कोच, यो काठमाडौँमा जतैततै पनि पसलहरू छन्, अनेक अनेक पसल खुलेका छन्, यहाँ ब्रान्डहरू यहाँ उपलब्ध छन्।
ब्रान्डहरू आयो,
त्यसकारण पुँजीवाद यहाँ पुरै पूर्ण रूपमा पुँजीवाद जुन उपभोक्ता पुँजीवाद हो त्यसबाट हामी पुरै गाँसिसकेका छौँ। कुन कुरासँग हामी गाँसेका छैनौँ भने जो शिक्षा, गहन शिक्षा जुन हुन्छ नि, अध्ययन, त्यो स्रोतहरूको त्यति अभाइलेबिलिटी यहाँ छैन।
उदाहरणको लागि अब प्रविधिले त शिक्षालाई पनि अगाडि बढाएको छ होइन। अहिले अब हाम्रो देशमा डिजिटली फोन बुक सबैसँग छ, फोन के अरे फोन, स्मार्टफोन। अब स्मार्टफोनले सोसियल मिडियासँग कनेक्ट गर्छ, तर सोसियल मिडिया सँगसँगै जसले अध्ययन गराउनु पर्ने, अनि सोसियल मिडियामा त किताब पनि त छ नि, आर्टिकलहरू पनि छन्।
हो।
सोसियल मिडियामा अब एकातिर नग्न चित्र पनि पठाउन सकिन्छ भने एउटा आर्टिकलको लिङ्क पनि पठाउन सकिन्छ, त्यसमा किताब पनि डाउनलोड गरेर पढ्न सकिन्छ। त्यो जुन संस्कृति छ नि, किताब पढ्ने, आफूलाई राम्रो शिक्षित पार्ने, त्यो संस्कृति अलिक कमै छ कि जस्तो लाग्छ।
इन्टरनेटलाई, वेबलाई अथवा स्मार्टफोनहरूलाई होइन, यो सामाजिक सञ्जाललाई हामीले चाहिँ नलेजतिर धेरै जोड्न सकेका छैनौँ होइन।
नलेजतिर हामी जोड्न सकेका छैनौँ। अब जस्तै अब गाउँमा पनि फोनको प्रयोग प्रायः जसो यो उपभोक्ता संस्कृतिसँग बढी गाँसिएको छ र कम्युनिकेसन, अब कहीँ बाहिर बसिरहेको छ मान्छे भने उनीहरूसँग कम्युनिकेट गर्ने होइन। अब जस्तै मेरै गाउँका मेरा भाइहरू त चारतिर छन्, मिडल इस्टमा छन् कोही, कोही मलेसियामा छ, एकजना त तपाईँको साक्षर नै सम्म थिएन। म मेसेज पठाउँथेँ, उसले मेसेज पठायो भोइस मेल, अनि भोइसमा काम गर्यो, भोइस मेल पठायो, दादा के करसी के, मैले जवाब पठाएँ लेखेर, जवाब दिँदैन बाबु, किन जवाब दिँदैन?
ए, लेख्न नजान्नेलाई नि त भोइसमेलले काम गर्यो होइन।
अनि एकचोटि सोधेँ मैले फोन गरेर, त्यो बोलीमै भिडियो कलमा मैले सोधेँ राजवंशीमा, पढ्न नै जान सक्थेँ? नै दादा, म कहाँ जान सक्छु पढ, पढ्न आउँदैन त मलाई भनेर भन्छ। म त छक्क परेँ हेर्नुहोस् है। अब त्यसले गर्दाखेरि त्यो तपाईँको त्यो अब अरू अडियो भिजुअल मिडियमले त यसले सबै कुरो चित्र पिक्चर पिक्टोरियल एक्सेस त दियो, तर जो एउटा इन्टर्नल एक्सेस जसले डिपनिङ गर्छ, गहिरो पार्छ व्यक्तिलाई, जस्तै किताब पढ्ने, किताब त अब स्लो र गहिरा कुराहरू हुन्छन्, विश्लेषण जटिल विश्लेषणहरू हुन्छ, कम्प्लेक्स कुराहरूलाई कसरी बुझ्ने भन्ने कुरा बुझाउँछ किताबले।
त्यो एक्सेस दियो नि तर उनलाई होइन।
अब त्यो नभएपछि त तपाईँको सोसियल मिडियामा जस्तै दुई लाइनको गाली हुन्छ नि, अब त्यो मात्रै पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो हामी गाँसिएका पनि छौँ र गाँसिएका छैनौँ पनि।
ए,
र अर्को कुरो तपाईँलाई अब त्यो कुरा गर्दाखेरि हामीले 2019मा जुन ट्राभल गऱ्यौँ मधेसमा, मधेसलाई त अब सुविधाको हिसाबले
भनेको तपाईँ र तुलानारायण शाहले चाहिँ झापादेखि महेन्द्रनगरसम्म, कञ्चनपुरसम्म त्यो मधेसको तराईको पुरै बेल्ट नै भ्याउनु भयो होइन, सबै हिँड्नुभयो तपाईँहरू।
पुरै भिन्नु, खास गरी पर्सासम्म चाहिँ अलिकति डिपली गाउँ गाउँ गएर बसेर, अनि उता पर्सापछि हामी सिधै कैलाली गयौँ। कैलालीमा अनि कैलाली र धनगढी दुई ठाउँमा चाहिँ अलिकति गहिरिएर गऱ्यौँ, तर बिचमा हजुर टिकापुर धनगढी, कैलालीको टिकापुर र धनगढी गऱ्यौँ।
टिकापुर र धनगढी भन्नुभयो होला। यो हेर्दा नि तपाईँको त्यो नजरबाट तपाईँले त कम्पेरेटिभ पनि हेर्न सक्नु हुने भयो होइन, नेपालकै पनि पहिलेको युग, पञ्चायतको युग, त्यो पछिको युग र अहिलेको युग होइन, अनि विदेशको अवस्था होइन, यो सबैलाई तपाईँ कम्पेरेटिभ एनालिसिस गर्न सक्ने हुनुभयो नि त। त्यो हेर्दाखेरि हाम्रो समाज, राज्यको संरचनाहरू, समाजको संरचनाहरू कति चेन्ज भएको रहेछ, कति हुन सकेको रहेन रहेछ, अथवा के पाउनुभयो तपाईँलाई एकदमै यो चिज चाहिँ एकदम मैले त यो त सोचेकै थिइनँ भन्ने चिजहरू पनि, त्यो स्ट्राइकिङ चिजहरू पनि धेरै भयो होला नि त त्यहाँ घुम्दाखेरि त है।
घुम्दाखेरि स्ट्राइकिङ चिज सबभन्दा ठुलो चाहिँ कुरा के लाग्यो भने जुन विकास भन्छौँ नि हामी, रोड र बिजुलीको, त्यो हामीले देख्यौँ। त्यो चाहिँ ठुलो फड्को मारेको देख्यौँ, धेरैतिर पुगेको छ।
त्यो चाहिँ पुगेको छ धेरैतिर।
खास गरी कोशी बेल्टमा, कोशी प्रदेश अहिले जुन भनिन्छ त्यहाँ मोरङ झापाहरूमा, मोरङ झापा सुनसरीमा धेरै थियो। तर फेरि कोशी पश्चिम आइसकेपछि गाडी चल्दैन भनेर तुलाजीले भन्नुभयो र फोर व्हिलर लिनु पऱ्यो हामीले।
ए
कोशी मोरङ झापामा चाहिँ कारले नै काम चलो, अब यता आइसकेपछि तपाईँको गाडी फस्छ भनेर तुलाजीले चाहिँ हामीले फोर व्हिलर लिनुपर्छ, फोर व्हिलर लियौँ। तर त्यो चाहिँ तर त्यहाँ पनि मध्य प्रदेशमा पनि गाउँ गाउँमा मानिसहरू बाहिर गएका छन् होइन। बाहिर गएर त्यो उपभोक्ता संस्कृति अलिकति घर बनाउने, हामी बोर्डर छेउमा पनि हामी बस्यौँ, त्यहाँ पनि प्रत्येक घरबाट एकजना बाहिर गएको छ, बाहिरबाट पैसा पठाउँछ, छोराछोरीले पढाइरहेछ, आर्थिक स्थिति राम्रो छ, पक्का घर बन्दैछ, त्यो चिज हामीले देख्यौँ। र अब मधेसमा सरकार बनिसकेपछि त्यो सरकारले पनि राम्रो गर्छ भन्ने त्यतिखेर थियो।
तर त्यही हो, मेन कुरो चाहिँ इन्फ्रास्ट्रक्चरमा चाहिँ निकै विकास भएको हामीले पायौँ।
अनि सामाजिक सम्बन्धहरूमा महिलाहरूको अवस्थामा होइन,
सामाजिक महिलाहरूको अवस्थामा चाहिँ तपाईँको के भने जस्तै अब झापातिर हामीले के देख्यौँ भने झापाको जुन राजमार्गमा जो समाज छ होइन बिर्तामोडमा, त्यो समाज निकै डेभलप्ड किसिमको सिभिल समाज छ। के हो सिभिल समाज भनेको? नागरिक समाज। बिहानै त्यहाँ उठेर हामी मर्निङ वाक गर्न जाँदाखेरि मर्निङ वाक पछि त्यहाँ एक जुस खाने ठाउँमा भेला हुँदो रहेछन्। चाहिँ त्यो भेला हुने ठाउँमा चाहिँ तपाईँको त्यहाँको मेयर, खानेपानीको चिफ, त्यहाँको विशिष्ट नागरिक होइन, स्कुलका अध्यक्षहरू, भनेको त्यहाँको जुन लिडरहरू थिए नि अटोमेटिकली त्यहाँ भेला हुने बिहान बिहान।
अटोमेटिकल्ली त्यहाँ बिहान
अनि बिहान भेला भएर छलफल गर्ने, कुराकानी गर्ने, समाचार आदान प्रदान गर्ने, विचार विमर्श गर्ने, अनि त्यसपछि फेरि आफ्नो आफ्नो घर जाने। त्यो हाइली के अरे मलाई बडा अचम्मको लाग्यो। त्यो त त्यो बानी नै हो, बिहान बिहान गएर कुराकानी गर्ने, त्यो संवाद किसिमको त्यो राम्रो लाग्यो। त्यसपछि तपाईँको गैला डुब्बामा गयौँ, त्यहाँ पनि जो राजवंशीहरू छन्, झापाका राजवंशीहरू निकै विशिष्ट र आफ्नो हक अधिकारप्रति निकै सजग छन्। त्यहाँ पनि तपाईँको एउटा म्युजियम खडा गर्ने उनीहरूले जमर्को गरिरहेका थिए।
ए
त्यहाँ आफ्नो भूत भविष्य वर्तमानप्रति चिन्ता गरिरहेका थिए, विश्लेषण गरिरहेका थिए राजवंशीहरू। उनीहरूसँग पनि हाम्रो संवाद भयो त्यो। त्यसपछि हामी कटहरीमा आएर इटहरीमा अनि कटहरीमा आएर पनि राजवंशी समाजसँग संवाद गऱ्यौँ।
इटरी
त्यहाँ पनि हामीले त्यो सजगता पायौँ। भनेपछि मोरङ झापामा चाहिँ तपाईँको सामाजिक चेतना निकै अगाडि आइरहेको।
कोशी नागेर यतापट्टि आएपछि मध्य प्रदेशमा
कोशी नागेर आइसकेपछि पनि गाउँहरूमा जाँदाखेरि हामीले के देख्यौँ भने त्यहाँ चाहिँ अब हामी एउटा मुसहर बस्ती दुई तिनवटा गयौँ, तर एउटा मुसहर बस्तीमा जाँदाखेरि मुसहरहरूले चाहिँ के अरे के भन्दै थियो भने हामी हाम्रो बच्चा बच्ची स्कुलमा जाँदाखेरि हाम्रै स्कुलका शिक्षकहरू हाम्रो केटाकेटीलाई हेप्छन्, ए त नाक तेरो नाक गइरहेछ, जा कहाँ हुन्छ पढ्नु, के गर्छस् त भनेर, के पढ्छस् त भनेर, अनि त्यतिकै खेल्न छोडिदिन्छन्, घर पठाइदिन्छन् भनेर भन्छन् टिचरहरू। त्यसले गर्दाखेरि कस्तो नराम्रो लाग्छ हामीलाई भनेर तिनीहरूले भने त्यहाँ। तर त्यो चाहिँ त्यो त्यो अब त मुसहर जातिको अवस्था त तपाईँको त्यहाँ निकै कुराहरू गर्नुपर्ने हुन्छ त्यहाँ, आर्थिक रूपमा, सामाजिक रूपमा, जातीय हिसाबले। र अर्को कुरा हामीले के गर्यौँ भने त्यो अरू मिडल कास्टको गाउँमा बिहान बिहान हाम्रो जाडोको टाइम थियो, हामी बिहानै उठेर त्यहाँ चाहिँ घुर भन्छ मधेसमा, घुर ताप्ने, अनि घुरमा चाहिँ त्यहाँ मानिसहरू भेला भइरहेको हुन्थ्यो।
घोर ताप्ने।
अनि त्यतिकै अनौपचारिक रूपमा हामी छलफल चलाउँथ्यौँ, के छ कसो छ यताउति भनेर भन्थ्यौँ। अनि त्यहाँनिर चाहिँ एक ठाउँमा महिलाहरूको त्यतिखेरै चाहिँ हामीले बिहानमा घुम्ने क्रममा एकजना सहकारीको व्यक्ति कि लघुवित्तको को व्यक्ति आएका थिए त्यहाँ। अनि के अरे उनको आफ्नो पोथी पल्टाएर कसलाई ऋण दिएको छ के गरेको छ, अनि महिलाहरू पनि भेला भए त्यहाँ घुम्टो छोपेर। अनि कुरा गर्दै जाँदाखेरि अनि तुलाजीलाई मैले पनि कुरा गरौँ न अलिकति महिलाहरूसँग के छ भनेर उहाँहरूलाई सोध्यौँ हामीले धेरै कुराहरू। यहाँको चिफ मिनिस्टर को छ भनेर सोध्यौँ। अनि चिफ मिनिस्टर को छ भन्दाखेरि बिहारको चिफ मिनिस्टरको नाम लिन्थ्यो त्यतिखेर। त्यसपछि
ए नेपालको को मुख्यमन्त्री भन्ने थाहा छैन।
थाहा छैन टेलिभिजन के हेर्नुहुन्छ भन्दाखेरि ऊ के के त्यो प्रोग्रामहरू जुन हुन्छ नि इन्डियाको, त्यसको नाम लिए तिनीहरूले। नेपालमा चाहिँ को छ प्रधानमन्त्री भन्दाखेरि त्यति क्लियर नहुने होइन, को छ यहाँको को व्यक्ति के छ भनेर। अर्को कुरो मैले के देखेँ भने त्यहाँको महिलाहरूमा चाहिँ स्वास्थ्यको अलिकति अलिकति कता कता रगतको कमी भएको पनि जस्तो लाग्यो मलाई महिलाहरूमा। अब त्यो देख्दाखेरि मलाई कस्तो लाग्यो भने त्यहाँ चाहिँ शिक्षा अझ बढी चाहिन्छ। तर नयाँ पुस्ताका महिलाहरू जो राजमार्ग वरिपरि छन् त्यहाँ चाहिँ हामीले साइकल चलाएको देख्यौँ किशोरीहरूलाई। अनि एकजना हामी त्यहाँ यादव उहाँको घरमा बसेका थियौँ रात। उहाँको छोरी स्कुलमा पढ्दाखेरि ऊ चाहिँ एउटा के भन्छ त्यसलाई, बाल समूह, बालिका समूहको ती अध्यक्ष अथवा सचिव थिइन्। अनि मैले भने के गर्न चाहन्छु नानी तिमी यो शिक्षक के अरे समूहबाट हामी चाहिँ बालविवाह रोक्ने हाम्रो एउटा गोल छ भनेर भन्थिन्।
ए
अनि के बन्न चाहौ भविष्यमा त वकिल बन्छु भनेर भन्थिन्। भनेपछि राजमार्ग वरिपरिको क्षेत्रमा चाहिँ चेतना अलि बढी थियो, सजगता थियो।
तर अलि भित्रीमा चाहिँ तपाईँको अलिकति महिलाहरूमा अशिक्षा र स्वास्थ्य सम्बन्धी चेतनाको अलिकति कमी हामीले पायौँ।
पहिलेको जुन थियो नि त्यो जमिनदारी होइन, अनि अलिकति त्यो क्लासको एकदमै डिफ्रेन्स हुने, एउटा वर्गले अलिक बढी पेल्ने, त्यो खालको चिजहरूमा चेन्ज आएको देख्नु?
त्यसमा त्यति चेन्ज आएको हामीले देखेनौँ। हुन त अब माओवादी जुन भयो इन्सर्जेन्सी, त्यसले गर्दा गाउँ गाउँमा माओवादीका कार्यकर्ताहरू पनि पलाए तल्लो जातकोहरूबाट, तथाकथित तल्लो जातबाट। तर त्यसले सामाजिक परिवर्तनलाई उल्टाएकै चाहिँ पाएनौँ हामीले।
अनि जस्तो मधेस आन्दोलन पनि भयो नि त, मधेस आन्दोलनले राजनीतिक कतिपय मुद्दाहरूलाई स्थापित गर्यो होइन, तर यो सामाजिक सुधारमा कतिको काम गरे जस्तो लाग्यो तपाईँलाई?
मधेस आन्दोलन मलाई सामाजिक सुधारमा त्यति काम गरेको जस्तो लागेन।
ए
मधेस आन्दोलन मुख्यतया राज्यसँगको जुन एउटा सङ्घर्ष थियो त्यसमा केन्द्रित रह्यो र आफ्नै समाजभित्र लिङ्गभेद अथवा जातिभेद यिनीहरूमा मधेस आन्दोलनले त्यति ध्यान दिएन कि जस्तो लाग्छ मलाई।
ए तपाईँहरू उता जानुभयो, पश्चिमतिर जाँदाखेरि जस्तो कैलालीमा त्यहाँ जानुभयो, त्यहाँ चाहिँ के फरक पाउनुभयो पूर्वभन्दा?
ओहो, कैलालीमा त बहुतै अचम्म किसिमको अनुभव भयो। कैलालीमा दुईजना युवाहरू हाम्रो सम्पर्कमा आए अनि ती सम्पर्क युवाहरूले चाहिँ के भन्यो भने तिनीहरूले चाहिँ हामीलाई त्यहाँ उसमा लगे, त्यो कमैयाहरूको जुन शिविर थियो बस्ती त्यहाँ लगे।
हजुर,
त्यसपछि त्यहाँका जुन बडघर भन्छ नि थारूहरूमा, एकजना बडघरको त्यहाँ गयौँ, त्यहाँ मान्छेहरू भेला को बडघर अगुवा, हजुर, त्यो बडघरमा गयौँ अनि उनीहरूको अनुभवहरू हामीले सुन्यौँ।
बढ थारू जो अगुवा हुन्छन् होइन? ए
उनीहरूले के भन्थे भन्दाखेरि त्यो पहिले पहिले पञ्चायतकालमा त्योभन्दा अगाडि के हुन्थ्यो भने त्यो गाउँको जो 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 त्यो ठुला बडा जुन हुन्छ नि, ती अब सोझै भन्दाखेरि पहाडी मूलका भनौँ न जो व्यक्तिहरू थिए, अब ती अब ठकुरी हुन सक्छन्, तिनीहरू चाहिँ गाउँमा आउँथे अरे। गाउँमा आइसकेपछि के भन्थ्यो भने श्रीमतीसँग सुतिरहेको छ भन्छ, कुटेर खेद्थे लोग्नेलाई, श्रीमानलाई चाहिँ कुटेर बाहिर खेदिदिन्थे अनि आफू राति बिताएर अनि भोलिपल्ट जान्थे तिनीहरू।
ए त्यस्तो खालको अन्याय हुन्थ्यो।
त्यस्तो त्यस्तो हुन्थ्यो। तिनीहरूले के भन्थ्यो, त्यस्तो त्यस्तो हुन्थ्यो यहाँ त। अनि हामीले चाहिँ बिस्तारै बिस्तारै पछि आएर चाहिँ हामीले त्यसको विरोध गर्न थाल्यौँ भन्ने किसिमको त्यो हामीले सुन्यौँ। अनि भनेपछि त पहिले त गजबै किसिमको सिस्टम मतलब दमन रहेछ त्यहाँ। तर पछि गएर तुलाजी त्यसपछि फर्किनुभयो। म चाहिँ त्यहाँ एकजना परिवारसँग रात बिताएँ। परिवारमा बुहारी दुईजना थिए, छोराहरू पनि थिए। दुइटै बुहारी दुइटै छोराहरू चाहिँ बुहारीहरू पनि त्यहाँ काम गर्ने, स्कुलमा पढाउने, त्यसपछि एकजना उ गर्ने, बुहारीहरू पुरा +2 पास गरेको, एकदम एजुकेटेड सोफिस्टिकेटेडहरू त्यहाँ थिए।
चेन्ज आइरहेछ सोसाइटीमा।
चेन्ज आइराखेको छ, चेन्ज त नेपालभरि नै आइराखेको छ। तर अब के छ भने चेन्जका जुन लोकल चेन्ज, अब दुई किसिमको चेन्ज हुन्छ। एक किसिमको चेन्ज त तपाईँको ग्लोबलाइजेसनले ल्यायो होइन,
जस्तो अघि हामीले जुन कुरा गऱ्यौँ बाहिरको संसारसँग जुन जोडिने कुरा, त्यसले ल्याएको छ एउटा चेन्ज।
क्यापिटलिजम जोडिने कुरा त्यसले ल्यायो होइन, उपभोक्ता संस्कृति आयो, मानिस बाहिर काम गर्न गए त्यसले ल्यायो।
हो
त्यो चेन्ज भनेको त्यो ग्लोबल इभेन्ट्सहरूले ल्याएको चेन्ज हो।
हो
तर दोस्रो चेन्ज चाहिँ के भने आफ्नो एजेन्सीलाई स्थापित गरेर आफ्नो समाजमा परिवर्तन ल्याउने लिडरसिप, त्यो चेन्ज कतिसम्म भएको छ भन्नेमा हामीले के गरौँ भन्ने कुरा भर पर्छ। अनि जस्तै मैले बिर्तामोडको कुरा तपाईँलाई भने, त्यहाँ नगर नागरिकहरू प्रमुखहरू आएर कुराकानी गर्छन्, अब हामीले के गर्नुपर्छ भन्ने त्यो छलफल चलाउँछन्, त्यो काम गर्छन् होइन।
हो।
त्यस्तै अब त्यो एजेन्सी जुन छ, हामीले आफूले हाम्रो समाजमा के गर्ने हो र त्यसलाई कसरी लाने हो र त्यो गर्ने भन्ने कुरो जुन छ नि, त्यो कतिसम्म छ भन्ने कुरामा हामीले कति प्रगति गऱ्यौँ भन्ने हुन्छ।
तपाईँलाई कस्तो लाग्छ त्यहाँ त्यो पार्टमा हेर्दा?
मलाई लाग्छ त्यो चाहिँ अझ बाँकी नै छ कि लोकतन्त्र भर्खर भर्खर आयो। पहिले त हामी के भन्थ्यौँ भने अब पञ्चायती व्यवस्था हामीले गरेर के हुन्छ, राजाले जे गर्छ त्यही हुन्छ, दरबारले गर्छ, हामीले यहीँ हामी त्रिचन्द्रमा डिस्कसन गर्दाखेरि त्यहाँ कतिपय मान्छेले भन्थे हामीले गरेर केही पनि हुँदैन, ठुल्दाईले जे गर्छ त्यही हुन्छ। ठुल्दाई भनेको राजा वीरेन्द्र होइन, अब हामीले गरेर के हुन्छ, यहाँ त केही पनि हुँदैन। एजेन्सी नै थिएन कि मानिसहरूमा। अब गाउँ, अब त लोकतन्त्र आयो, लोकतन्त्रमा मानिसहरूमा अहिले म देख्छु पुरै मधेसमा हामीले देख्यौँ, गेट खडा गर्ने, के द्वार भन्छ त्यसलाई, स्वागतद्वार, स्वागतद्वार, अनि त्यसपछि मन्दिर बनाउने।
सहित स्वागत द्वार।
अब त्यो मानिसहरूको आस्था त राजतन्त्रले अथवा पञ्चायतले मानिसको आस्थालाई त जोगाइराख्यो नि त, त्यो त रहिराख्यो, त्यो त अहिले पनि त्यसमाथि कुनै पनि भएको छैन। त्यस कारण मानिस स्वतः रूपमा मन्दिर बनाउन चाहन्छन्, त्यो ठिकै कुरा हो होइन। तर त्यही ठाउँमा अब हाम्रो गाउँमा चाहिँ विद्यार्थीहरू फेल भइराखेका छन्। अब यसपालि पनि तपाईँको 54% जति फेल भयो जस्तो, निकै धेरै फेल भयो एसईमा।
एसईमा। हजुर।
अब त्यसको लागि त्यसलाई चाहिँ अब कम गर्नको लागि हामी गाउँ गाउँमा पुस्तकालय खडा गर्छौँ भन्ने जुन एउटा सिभिक नागरिक बोध हो नि, त्यो चाहिँ त्यति पलाएको छैन अहिले।
है, जस्तो शिक्षाकै कुरा गर्दा तपाईँले यहाँ पनि पढाउनु भयो, अमेरिकामा पनि पढाइराख्नु भएको छ है।
त्यो सोच।
हाम्रो पनि अब यसो हेर्दाखेरि यहाँबाट उत्पादन भएको, यहाँ पढेको, यहाँ स्कुल पढेको, +2 पढेको अथवा कलेजसम्म पढेकोहरू पनि बाहिर गएर फेरि कतिपयले चाहिँ राम्ररी कम्पिट गरिराखेको पनि देखिन्छ होइन। कतिपय स्थितिमा हेर्दाखेरि कमसल पनि देखिन्छ फेरि यहाँको। कस्तो पाउनुहुन्छ हाम्रो शैक्षिक स्तर चाहिँ के छ? जस्तो तपाईँ जहाँ पढाउनुहुन्छ अहिले त्योसँग तुलना गर्दा के के फरक पाउनुहुन्छ?
अब हेर्नुहोस्, मानिस त जहाँ पनि एउटै हो होइन, मानिसको जो पोटेन्सियल छ त्यो त जहाँ पनि एउटै हो।
हजुर
अब हाम्रा पनि विद्यार्थीहरू यहाँ ब्रिलियन्ट छन्, कोही कोही कमजोर छन्, तर स्ट्रक्चरले तिनीहरूलाई कति बलियो पार्छ भन्ने मात्रै हो।
हजुर।
अब अहिले आएर जो बोर्डिङ स्कुल, तथाकथित बोर्डिङ स्कुल भन्छ जसलाई,
तपाईँ अघिदेखि तथाकथित भनिराख्नु भएको छ किन?
किनभने बोर्डिङ स्कुल भनेको नाम यो मिसनोमर हो। यो बोर्डिङ स्कुल भनेको त्यो हो जहाँ कि मानिसहरू 100% बोर्डर्स भएर पढ्छन्, त्यसलाई बोर्डिङ स्कुल भनिन्छ।
बोर्डर्स।
तर यिनीहरू त इङ्ग्लिस मिडियम स्कुलहरू हुन्, इङ्ग्लिस मिडियम प्राइभेट स्कुलहरू भन्नु पर्छ।
तर त्यसलाई हामी बोर्डिङ भन्ने चलन भयो।
बोर्डिङ भन्ने चलन भइसक्यो, शब्द त्यहाँ नेपाली शब्द आयो, त्यो कलेजलाई क्याम्पस भने जस्तै कि त्यो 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 आएकोले म त्यो तथाकथित बोर्डिङ भन्छु, किनभने बोर्डिङ होइन नि यिनीहरू, इङ्ग्लिस मिडियम प्राइभेट स्कुलहरू हुन्। अब त्यो इङ्ग्लिस मिडियम प्राइभेट स्कुलहरूबाट त्यहाँ त पैसा मानिसले तिर्छ, गार्जियनहरूले तिर्छन् पैसा, अनि त्यहाँ अलिकति बढी नियमन पनि हुन्छ होइन, जोड नाफा घाटा पनि हुने भयो। त्यसले गर्दाखेरि त्यहाँ अलिकति पढाइ राम्रो हुन त स्वाभाविकै हो होइन। त्यस स्कुलबाट जो तयार भएर जान्छन् विद्यार्थी, अब ती विद्यार्थीहरूले त राम्रो गरेका छन्। कतिपय सरकारी स्कुल पनि राम्रो छ, जस्तै आदर्श स्कुल विराटनगरकोले राम्रो गरेको छ, यसपालिको रिजल्ट राम्रो भयो त्यसको, त्यो पनि त्यस्ता स्कुलका विद्यार्थीहरू पनि राम्रो राम्रो गरेका छन्। भनेपछि ढाँचाले मानिसलाई तयार गरिसकेपछि त्यो त राम्रो गर्ने भइहाल्यो होइन। तर अब जहाँ ढाँचा छैन, जस्तो म जुन स्कुलहरूमा पढेँ त्यहाँबाट विद्यार्थी, म जस्तो विद्यार्थी जो तयार भएर जान्छ उसले धेरै सङ्घर्ष गर्नुपर्छ। पहिलोचोटि म यहाँबाट छात्रवृत्तिमा जाँदाखेरि अमेरिका पढ्नलाई म त मास्टर्स 5-7 वर्ष कलेज पढाइसकेका मान्छे हो होइन, ट्युसन पनि पढाएको हो। अब त्यहाँ गएर मैले पढ्दाखेरि
त्यहाँ गएर फेरि तपाईँले मास्टर्स गर्नुभयो कि?
मास्टर्स गरेँ। पहिलो मास्टर्समा पहिलो सेमेस्टरमा 3वटा कोर्स लिएँ मैले। एउटा कोर्समा सबभन्दा पहिले प्रोफेसरले के भन्यो भने त के अरे पेपर लेख्नुपर्छ भनेर भन्यो। अनि मलाई पेपर भनेको के हुन्छ, मलाई पेपर भनेको कुरो थाहा थिएन। पेपर, अनि उसले पेपर भनेको चाहिँ यस्तो हुन्छ भनेर भन्नु त, अनि अहिलेसम्म त पढ्नु अहिलेसम्म के अरे यहाँ एमए पढ्न आएको त तँले एमए गरिसकेको भन्छस्, अहिलेसम्म पेपर लेखेको छैनस्, पेपर भनेको थाहा छैन।
फर्मेट देखायो उसले, एमए गरिसकेको छ यता।
मलाई अँ थाहा छैन त, मैले केही लेखेकै छैन। बडा आश्चर्यमा पऱ्यो कि कुनै कुरा नलेखिकनै, एउटा पेपर नलेखिकनै कसरी यो मास्टर्स गर्यो र कसरी यहाँ मास्टर गर्ला, अनि चलनै छैन।
यहाँ त त्यसरी लेख्ने, पेपर लेख्ने चलनै छैन।
मैले त अनि मैले बुझाएँ, मैले भने के भने म 1देखि एमएसम्म मैले घोकेर 3-3 घन्टाको जाँच दिएर इक्जाममा ह्यान्ड राइटिङ हेर्नु, अहिले पनि ठेलो देखाएँ मैले, मेरो त्यो लेखेर मैले जहाँ सर्टिफिकेट ठेला उठाएर मैले सर्टिफिकेट लिएको हो।
ठेला उठाएर होइन।
मैले स्वतन्त्र रूपमा घरमै बसेर टाइप गरेर सोचेर लेख्ने काम त मैले केही गरेकै छैन भनेर भनेपछि अनि उनीहरूले मलाई बताए। टाइपिङ मलाई आउँदैन थियो, किन टाइपिङ गर्ने जरुरतै थिएन यहाँ। टाइपिङ मलाई 1 घन्टामा 1 पेज सुरुमा टाइप गर्न सक्थेँ। धन्न त्यतिखेर कम्प्युटर त्यो पुरानो वर्ड पर्फेक्ट र त्यो टाइपिङको जुन डस भन्ने आएको थियो, त्यो भएकोले गर्दाखेरि 1 घन्टा लगाएर 1 पेज टाइप गर्थेँ। लङ ह्यान्ड हातमा लेख्यो लङ ह्यान्डमा, अनि त्यसपछि टाइप गरेर अनि पहिलो सेमेस्टर त निकै सङ्घर्ष गर्नु पऱ्यो। तर के भने म तर्क, अब जस्तै कुराकानी गर्दाखेरि म एकदम तार्किक थिएँ आफ्नो कलेज स्कुलदेखि नै। स्कुलमै म विद्यार्थी खोज्थेँ आफ्नो के अरे तर्क गर्ने मसँग होइन, अब ईश्वर छ कि छैन भन्ने हाई स्कुलमा मसँग विद्यार्थीहरू भागी तर्किन्थे, यसले त गर्छ, किनभने तर्कले उसलाई बान्थे क्या, तिनीहरूलाई पुरा त्यो चेकमेट गरिदिन्थे तुरुन्तै।
किन किन भएको छ?
अब कलेजमा पनि त्यस्तै, कलेजमा पनि म घन्टौँ हामी तर्क गर्थ्यौँ, तर्क वितर्क। तर त्यो तर्क वितर्क जुन हामी अनौपचारिक रूपले होस्टलमा गर्थ्यौँ त्यसको क्लासरुममा कोर्समा कुनै पनि स्थान थिएन।
तर त्यसको महत्त्व हुँदो रहेछ उहाँ पुगेपछि थाहा पाइन्छ, तपाईँले थाहा पाउनुभयो।
त्यो किन मेरो बानीले गर्दाखेरि, त्यो तर्क गर्ने बानीले गर्दाखेरि त्यहाँ त तर्क पेपर भनेको तर्क गर्नु त हो नि। पेपर भनेको आफ्नो आर्गुमेन्ट ल्याउनु, मेन थिसिस तपाईँको जुन मुख्य मुद्दा तपाईँ प्रश्न उठाउँदै हुनुहुन्छ त्यो प्रश्नलाई विभिन्न किसिमले एक्जामिन गर्नु र आफ्नो आर्गुमेन्ट अगाडि बढाउनु हो, त्यो त तर्क नै हो।
आर्गुमेन्ट ल्याउने,
त्यसले गर्दाखेरि तर्कको रूपमा तुरुन्तै अब पहिलो सेमेस्टरमा गाह्रो भयो, दोस्रो तेस्रो सेमेस्टरमा त म त स्टार विद्यार्थी भइगएँ नि। त्यसपछि म त्यहाँ, त्यसैले त त्यहाँबाट सेकेन्ड इयर युनिभर्सिटीबाट म ड्युक युनिभर्सिटी गएँ, टप टियर युनिभर्सिटी, त्यहाँबाट पिएचडी गरेँ।
त्यहाँबाट पिएचडी गर्नुभयो। तपाईँको भनाइ अथवा तपाईँको अनुभव हेर्दाखेरि पनि जस्तो हाम्रोमा कमजोर संरचना ढाँचा भएको स्कुलहरू, खास गरी अहिले सामुदायिक स्कुल, सरकारी स्कुलहरू निकै कमजोर अवस्थामा, केही केहीले अपवादको रूपमा राम्रो पनि गरिरहेछन् होइन, तर प्राइभेट स्कुलहरू केहीले अरूले राम्रो गरेको देखिन्छ। भनेपछि यहाँ कुन बेसबाट पढिरहेछ, कस्तो संरचना छ, कस्तो पढाइको स्तर के छ, पढाउने कस्तो छन् भन्नेले धेरै फरक पारिरहेछ हाम्रो, अथवा छुट्टा छुट्टै क्लास जन्माइरहेछ अहिले एक हिसाबले त्यो पनि भन्न सकिन्छ।
एकदमै भन्न सकिन्छ। त्यो हालसालै मैले अनुभव गरेको र सुनेको, किनभने म स्कुलहरूमा पनि इन्भल्भ छु। तपाईँको एउटा स्कुल विराटनगरमा छ, त्यहाँ चाहिँ 80% दलित विद्यार्थीहरू छन् त्यस स्कुलमा, र हाम्रो गाउँकै स्कुलमा पनि म अहिले इन्ट्रेस्ट लिइराखेको छु। त्यो कुरा गर्दा त्यहाँको पहिलेको जुन मुख्यमन्त्री थिए केदार कार्की, उहाँसँग कुरा गर्दा पनि मैले यो कुरा थाहा पाएँ कि अहिले के भइराखेको छ भन्दाखेरि यो सार्वजनिक स्कुलहरू जुन छन् त्यहाँ चाहिँ इङ्ग्लिस मिडियम र नेपाली मिडियम दुई किसिमको क्लासहरू पढाइँदैछ।
ए
त्यसमा चाहिँ इङ्ग्लिस मिडियम विद्यार्थीहरूलाई चाहिँ अलिकति पैसा लिने गार्जियनहरूसँग र स्कुल मिडियममा लगाउने, अनि जो पैसा तिर्न सक्दैन तिनीहरू नेपाली मिडियममा हालिदिने। भनेपछि यो कस्तो भने हामीले अहिले चाहिँ विद्यार्थी तयार गर्दाखेरि त्यो आफ्नो देशको लागि होइन कि हामी विदेश पठाउने विद्यार्थी तयार गरिरहेका छौँ। र अर्कोतिर जो नेपाली मिडियम मात्रै पढेका विद्यार्थी हुन्छन् तिनीहरूको भविष्य एकातिर हामी जोखिममा पार्दैछौँ। किन भन्दाखेरि त्यो हुनुपर्ने चाहिँ के हो भने इङ्ग्लिस नेपाली दुइटैलाई बराबर पढाउनु पर्ने हो, जसले गर्दा यी अब इङ्ग्लिस मिडियम मात्रै पढेको विद्यार्थीले नेपाली लेख्न आउँदैन, जो विद्यार्थीलाई नेपाली लेख्न आउँदैन त्यो त अलिकति हुने खाने परिवारको विद्यार्थी हो, अलिकति पढ्न पनि राम्रै होला होइन। त्यसले गर्दाखेरि अब त्यो विद्यार्थीलाई नेपाली लेख्न आउँदैन भने त त्यो निजामती सेवामा जान सक्दैन। निजामती सेवामा त अहिले पनि नेपाली मिडियम छ, इङ्ग्लिसमा लेख्न त मिल्दैन। भनेपछि अब निजामती सेवामा जाने व्यक्तिको क्वालिटी जुन छ त्यो त त्यो अर्को नेपाली मिडियम मात्रै पढ्ने विद्यार्थी जाने भयो। भनेपछि कस्तो किसिमको हामी शिक्षा प्रणाली यहाँ सुरु गर्दैछौँ, त्यो चाहिँ एउटा चिन्ताको विषय हो। त्यसले गर्दाखेरि यसका उपायहरू थुप्रै छन्। अब अर्को हुनुपर्ने चाहिँ किन मैले एउटा आर्टिकल पनि 2000मा प्रकाशित गरेको थिएँ, त्यो इन्डियाको बारेमा थियो, तर कुरो चाहिँ त्यही हो।
जस्तो
जस्तो के भने भाषाको हिसाबले हामीले स्कुलमा बाइलिङ्गुअल मल्टिलिङ्गुअल एजुकेसन सुरु गर्नुपर्छ। जस्तो मेरो भाषासँग मेरो जुन परिचय भयो नि, म नेपाली पनि त्यत्तिकै बोल्छु, अङ्ग्रेजी पनि त्यत्तिकै बोल्छु, राजवंशी पनि त्यत्तिकै बोल्छु, मैथिली पनि त्यत्तिकै बोल्छु, है 4-5वटा भाषामा बोल्छु।
हजुर, संस्कृत सिक्नुभयो।
संस्कृत गर्ने त्यो एक्सपोजरले गर्दाखेरि सानोदेखि एक्सपोजर भएर नि गरेँ। त्यस्तै स्कुलका बच्चाहरूलाई चाहिँ सानोदेखि नेपाली, इङ्ग्लिस, अरू भाषाहरू पनि सानैदेखि एक्सपोजर गराउनुपर्छ भन्ने मेरो धारणा हो।
ए
त्यो गर्दाखेरि के हुन्छ भने सानोमा बच्चाहरूलाई भाषा सिक्ने उनीहरूको दिमाग फ्लेक्सिबल हुन्छ, चाँडै टिप्छन् तिनीहरूले। त्यो गऱ्यो भने हाई स्कुल आउनेसम्म दुई तिनवटा भाषामा विद्यार्थीहरू कम्फर्टेबल फिल गर्छन् आफूलाई। त्यसपछि त आफ्नो पढाइ छँदैछ। तर अहिले जुन भइराखेको छ त्यो चाहिँ अलिकति त्यसले चाहिँ अलिक बिगार गर्छ कि जस्तो छ। अर्को कुरो, गाउँ गाउँमा मैले भने लाइब्रेरी छैन।
हजुर,
अब गाउँ गाउँमा यदि लाइब्रेरी यदि भएको भए होइन, नगरपालिकामा दुईवटा, गाउँपालिकामा एउटा, कमसेकम लाइब्रेरी भयो भने त्यहाँको विद्यार्थीहरू जुन स्कुलमा जुन कमी छ नि, त्रुटिहरू, कमी कमजोरी स्कुलहरूमा छन्, शिक्षकको कमी, जेसुकै कमसेकम भाषाको हिसाबले त्यो लाइब्रेरीमा गएर विद्यार्थीहरू पढ्ने हुन्थे होइन। अहिले त अडियो भिजुअल मिडियम पनि आएको छ। त्यो भएको भए जस्तै वर्ड अहिले बलियो भएको छ, वार्ड अफिस हुन्छ त्यो अलिक केन्द्र भएको छ, त्यो वार्ड अफिस सँगसँगै एउटा लाइब्रेरी पनि खोलिदिएको
अहिले पनि मलाई लाग्छ कतिपय हाम्रो सरकारी संरचना अनुसार, आवश्यकता अनुसार पनि र बजेटको हिसाबले पनि लाइब्रेरी त कागजमा त धेरै खुल्या जस्तो लाग्छ होइन, तर लाइब्रेरी संरचना त्यो भौतिक रूपले चाहिँ हामी देखिँदैन, त्यो अवस्था छ नि त। काइन्ड अफ त्यहाँ पनि करप्सनै जोडिया होला।
करप्सनै जोडेको
तर अर्को पनि एउटा प्रवृत्ति हाम्रोमा के देखा परेको छ भने जहाँ लाइब्रेरी छ अथवा नयाँ लाइब्रेरी खोलिया छ अथवा पुरानै छ भने पनि त्यहाँ पढ्न जाने, पढ्नुपर्छ भन्ने कल्चर त बरु झन्झन घट्दै गएको जस्तो देखिन्छ नि त। तपाईँलाई त्यो लाग्दैन? तपाईँले महसुस गर्नुभएको छ यो?
होइन। कुरो के छ भने अब लाइब्रेरी
अथवा भनौँ न यसलाई किताब पढ्ने कल्चरै हाम्रोमा त घट्यो नि धेरै।
कल्चर त किन घट्यो भने किताबै छैन नि त। मुख्य कुरो अब सोसल सामाजिक सञ्जालले तानो होइन, त्यो प्रविधि जुन ग्ल्यामरस टेक्नोलोजी जुन छ त्यसले ध्यान आकर्षण गर्यो। हामीहरू अमेरिकामा पनि तपाईँको क्लासमा पढाउँदाखेरि अहिले कस्तो स्थिति आइसकेको छ भने विद्यार्थीहरूलाई तिमीहरूको आइफोन अलग राख भन्ने स्थिति आइसकेको छ। यति डिस्ट्र्याक्सन छ।
ए
ल्यापटप लिएर आउँछन्, हाम्रो चाहिँ डिजिटल टेक्स्ट छ भन्छन् होइन, डिजिटल टेक्स्ट बुकहरू डिजिटली आउँछ, सस्तो पनि पर्छ। अब त्यो ल्यापटप खोल्छन्, हामी चाहिँ पढाइरहेको हुन्छौँ, अब उनीहरू ल्यापटपमा त्यो किताब त्यो के पढ्थे त्यो उनीहरू अर्कै अर्कै वेबसाइटहरू एक्सप्लोर गर्न थाल्छन्, सर्फिङ गर्न थाल्छन् क्या, वेब सर्फिङ गर्न थाल्छन्। भनेपछि हामीलाई कस्तो स्थिति आइसकेको छ भने त्यो इमिडिएट प्रब्लम कि अब चाहिँ हामी डिजिटल होइन कि हार्ड कपी नै,
नफर्किने।
हार्ड कपी चाहिँ कम्पलसरी गर्ने हामी आफ्नो क्लासमा सोचिरहेका छौँ। त्यो छलफलको क्रममा छौँ
भनेपछि यो चिजको समस्या त यहाँ मात्रै होइन रहेछ, अमेरिकामा पनि उत्तिकै रहेछ।
अमेरिका हुन्छ। त्यस कारण ग्ल्यामरस टेक्नोलोजी जुन छ त्यसले त तानिहाल्छ नि आफूलाई, तर त्यसको जुन एक्सपोजर छ, जस्तै अब लाइब्रेरीमा हार्ड कपीको उपलब्धि होइन। अब जस्तै म हुर्किँदाखेरि तपाईँको मेरो गाउँमा एउटा पनि किताब थिएन, मतलब त्यही सुखसागर टाइपको त्यो पुरानो थियो, अरू बाँकी किताब जुन छ किताबै थिएन। अब कति बिएको जाँच दिएर आइसकेपछि, आइएको जाँच दिएर आइसकेपछि एउटा किताब the good अर्थ फेला पऱ्यो। त्यो को भन्दाखेरि एकजना दाइ थिए गाउँकै, कार्की दाइ, उनी चाहिँ अस्कलमा पढ्थे जमानामा, अनि उनको चाहिँ आफू क्युरियोसिटी भएकोले त्यो गुड अर्थ कहाँबाट ल्याएका रहेछन्, अनि मेरो साथीले त्यो गुड अर्थ ल्याएर दियो। त्यो पढ्दाखेरि मलाई अचम्म लाग्यो। त्यतिखेर चाइनाको त्यो पर्लस बकको किताब हो, चाइनाको जुन ओपियम वार भएको थियो त्यसमा एउटा परिवारको कथा छ, त्यसमा चाइनाको पुरा। अब त्यस्तो खालको किताब जति मैले भेटेको भए म कति दुनियाँबारे कति सूचित हुन्थेँ, कति मलाई थाहा हुन्थ्यो भन्ने जस्तो लाग्छ अहिले। अब इन्डियामा पढ्न जाँदाखेरि म त्यतिखेर त्यो जानी जानी तपाईँको त्यो युथ टाइम्स त्यतिखेर निस्किन्थ्यो, त्योहरू म लिन्थेँ होइन, किताबहरू किन्थेँ। अब पैसा त आफूसँग छैन, एमए पढ्दा पढ्दै परिवारको जति आमाले त्यो सदस्यरी नानी जुन हुनुहुन्थ्यो मेरो हजुरआमा, राजवंशी हजुरआमा, उहाँले दिनु आमालाई मर्ने बेलामा दिनुभएको सुन चाँदी, जो गाई गोरु थियो त्यो जजमानहरूले बुवालाई दिएको सब साफ एमए पढ्दाखेरिसम्म। भनेपछि किताब कहाँबाट किन्ने? तर अहिलेको समयमा यदि कोही लाइब्रेरी भयो भने गरिबको बच्चा जो नेपाली मिडियम पढिरहेछ उसलाई त इच्छा छ नि कि मेरो बाबुले पैसा नतिर्न सकेर म नेपाली मिडियम, हीन भावना त छ उसलाई। कि लाइब्रेरी भएको भए ऊ गएर इङ्ग्लिस किताब पढ्थ्यो होइन, जो इङ्ग्लिस मिडियमै पढिरहेको छ उसले अब अरू किताब पढ्थ्यो। कमसेकम भौतिक पूर्वाधार ज्ञानको नलेजको जुन फिजिकल इन्फ्रास्ट्रक्चर हुन्छ त्यो प्रत्येक नगरपालिकामा दुई तिन ठाउँमा, गाउँपालिकामा एक ठाउँमा यदि गभर्मेन्टकै उसमा भएको भए, लोकल व्यक्तिहरूलाई त्यसको गार्जियन बनाइदिएको भए अहिले समाज तुरन्त परिवर्तन।
र यो लाइब्रेरीहरूको कुरा त अब नलेजसँग जोडियो, नलेज सिस्टमसँग होइन। भनेपछि नलेजमा हामीले राम्रोसँग काम नगर्दासम्म, एजुकेसन पद्धतिको कुराहरू जोडियो होइन, यसमा नलेजमा काम नगर्दासम्म त देश अथवा समाज त अगाडि बढ्नै सक्दैन नि त होइन। हामी त यस्तै यस्तै अलिकति बिचबिचमा हल्लिए जस्तो अवस्था हुन्छ नि त।
बिल्कुलै बिल्कुलै त्यो अवस्था के भने
अथवा भनौँ न यसलाई अर्को ढङ्गले भन्दाखेरि तपाईँ जहाँ बस्नुहुन्छ त्यो देश अथवा पश्चिमा मुलुकहरू अथवा अहिले अब चिनले अथवा भारतले जसरी आइरहेका छन् होइन, एक हिसाबले उनीहरूले नलेजमा इन्भेस्ट पनि त राम्रैसँग गरिरहेका छन् नि त। त्यो कारणले पनि त्यो इन्स्टिट्युसनहरूमा जुन इन्भेस्ट गरिरहेका छन् त्यसले पनि त काम गरिरहेछ नि होइन।
अब जस्तै चाइनाले जुन भन्नुभयो, अमेरिका, चाइना, पश्चिमी मुलुकहरूले नलेजमा ठुलो नलेज इकोनोमी नै भनिन्छ नि त। अहिलेको अर्थव्यवस्थालाई नलेज इकोनोमी भनिन्छ कि नलेज नै बेचेर आजकल थोरै कोही मतलब छन्, अब जस्तै कार बनाउनेहरू पनि छन्, सामान बेच्नेहरू पनि छन्, एमाजोन होइन, अब विभिन्न कार कम्पनीहरू छन्, तिनीहरूले पनि म्यानुफ्याक्चरिङ इस्टाब्लिस गरेर कमाइरहेका छन्, कर्पोरेसनहरू तिनीहरूको पनि छ। तर अहिले जुन जति पनि बिलियनरहरू भए रिसेन्टली, सबै डिजिटल भए, सबै इन्भेस्टमेन्टमा गए, नलेज इकोनोमीले तिनीहरूलाई धनी बनाएको हो। भनेपछि नलेज इकोनोमी त धेरै महत्त्वपूर्ण भइसकेको छ। जो नलेज इकोनोमीमा मानिसहरूलाई जसले ट्रेन गर्दैन, तयार गर्दैन, तालिम दिँदैन, त्यो समाज त पछाडिन्छ। अब नेपालमा यहाँको जो मध्यम वर्ग छ त्यसले नलेज इकोनोमीमा भर्सक कोसिस गरिरहेको छ। गार्जेनहरूलाई चाहिँ आफ्नो छोराछोरी
पढाउनु पर्छ भन्ने त छ नि त, होइन?
एकदम छ, ठुलो ड्राइभ छ, ठुलो ड्राइभ छ।
नेपालमा त्यो राम्रो छ।
त्यो एक जेनेरेसनमा परिवर्तन भएको छ यहाँ।
ए,
अनि हाम्रो जमानामा विद्यार्थीहरू त्यति स्कुल जाँदैन थिए। अहिले पनि तपाईँको धेरै विद्यार्थीहरू, मेरो गाउँ त मुसलमानको गाउँ हो होइन, राजवंशीहरूको गाउँ हो, त्यहाँ पनि 7, 8, 9 पढेर विद्यार्थीहरू ड्रप आउट हुन्छन्। तर उनीहरूको बाबुआमालाई त छ नि छोराछोरी पढोस् भनेर।
पढाउँ भन्ने छ।
तर के भने छोरा किशोरहरू के गर्छन् भने बसेर कुरा गर्छन्, गफ गर्छन्, तर उनीहरूको एउटा कहीँ किताब छैन। क्युरियोसिटीलाई अगाडि बढाउने त खालि सामाजिक सञ्जाल र जुन एउटा त्यो कन्ज्युमर इकोनोमी हो, त्यो ग्ल्यामरस साइड, त्यो बाहेक त अर्को अल्टरनेटिभ नै छैन, विकल्प नै छैन अहिले। त्यो ठुलो ठुलो समस्या हो त्यो।
के देख्नुहुन्छ तपाईँ यसरी हेर्दाखेरि अब 10 वर्षपछि हामी कहाँ पुग्छौँ होला?
अब 10 वर्षपछि हामी त्यही अब जस्तो अहिले जुन के अरे माइग्रेन्ट इकोनोमी जुन छ, हाम्रो जो यङ केटाहरू जो अहिले बच्चा छ ऊ किशोर हुन्छ, ऊ विदेश जान्छ। विदेशभन्दा पनि अब जुन म्यानुअल लेबर गर्ने विदेश, मिडल इस्ट अथवा इस्ट एसिया जान्छ, रेमिटेन्स पठाउँछ, त्यसले देश चलिरहेको हुन्छ। तर तिनीहरूलाई पनि म त के भन्छु भने जो अहिले हुर्किराखेका बालकहरू छन् होइन, बालक बालिका, तिनीहरूलाई यदि हामी सही रूपमा ट्रेनिङ दियौँ भने अनि प्राविधिक ट्रेनिङ दियौँ भने ठिकै छ। 8 क्लास जो फेल गर्यो ठिक छ, 8, 9 क्लास 10 क्लास फेल गर्यो विभिन्न कारणले, जो फेल गर्यो त्यसलाई प्राविधिक शिक्षा त दिन सकिन्छ नि, इलेक्ट्रिसियन बनाउन सकिन्छ, प्लम्बिङमा जब स्किल डेभलप गराउन सकिन्छ, अर्निङ बढी हुन्छ।
स्किल डेभलप त गर्नु पर्यो, अर्निङ बढी हुन्छ
स्किल अर्निङ मात्रै बढी हुँदैन त्यतिखेर। स्किल डेभलप भन्नु के हो त? डिसिप्लिन त हो नि। शिक्षित र अशिक्षित व्यक्तिमा के फरक छ भन्दाखेरि शिक्षित व्यक्तिलाई दुनियाँको ज्ञान हुन्छ, तर त्यो सँगसँगै के हुन्छ भन्दाखेरि उसलाई एक कुरामा फोकस गर्ने, एकाग्रचित हुने अनुशासन हुन्छ होइन, कुनै कुरालाई गहिरिएर सोच्ने अनुशासन हुन्छ, त्यो बुझ्ने, छिटो कुरा बुझ्ने के तालिम हुन्छ। भनेपछि अहिले जति पनि व्यक्ति गएर कोही हार्ट एट्याक भएर मर्छ, कोही ऊ भएर मर्छ, त्यो त स्वास्थ्यको कुरा हो नि त। अब एक्सिडेन्ट भनेको अर्कै कुरा हो, तर त्यो जुन नेचुरल डिजिजेसहरू छ, हार्टको डिजिज, ब्लड प्रेसर, यिनीहरू त मानिस आफूबारे सचेत भयो भने त त्यसको निराकरणको उपाय पनि त सोच्न सक्छ नि। भनेपछि त्यो प्राविधिक जुन तालिम हामी दिन्छौँ, इलेक्ट्रिसियन हुने, प्लमर हुने, त्यो तालिम सँगसँगै उसलाई आफ्नो स्वास्थ्यको बारेमा पनि चेतना स्वतः आउँछ, किनभने उसले त इन्फर्मेसन लिने उसको बानी भइसकेको हुन्छ होइन, नयाँ कुरा सिक्ने बानी भइसकेको हुन्छ। भनेपछि उसले आफ्नो स्वास्थ्य कसरी राम्रो राख्ने पनि त सोच्या हुन्छ नि, कति पानी पिउने, कुन कुरालाई कसरी के खाने भनेर, त्यो स्वास्थ्य घटेर जान्छ तलब पैसा पनि बढी आउने भयो, मानिसको स्वास्थ्यको बारेमा पनि सजगता हुने भयो।
है।
भनेपछि यसले मल्टिपल तरिकाले फाइदा।
भनेपछि भविष्य चाहिँ के देख्नुहुन्छ तपाईँ यसरी हेर्दाखेरि? हामी अलिकति यस्तै यस्तै अल्मलिन्छौँ कि अलिकति अब प्रोग्रेस हुनेतिर, किन नयाँ पुस्ता त आइरहेछ नि त फेरि नयाँ ज्ञान लिएर, होइन?
अब नयाँ एक्ज्याक्टली अब त्यो चाहिँ के छ भन्दाखेरि अब जस्तो मैले भने राजनीतिमा पनि यो नयाँ पुस्ताको आगमन भइराखेको छ, नयाँ नयाँ जो पढेर व्यक्तिहरू विदेश पनि गएर फेरि फर्किने क्रम त्यो चालु हुन्छ, त्यसले गर्दाखेरि परिवर्तन हुँदै जान्छ। मलाई लाग्छ राम्रो हुँदै जान्छ, आशा हुन्छ।
आशावादी नै हुनुहुन्छ।
किनभने यो समाज स्ट्याग्नेन्ट त हुने होइन नि, समाज त हमेसा चलिरहन्छ, नयाँ जेनेरेसन आउँछ, नयाँ सन्तति आउँछ। आजका हामी छौँ, भोलि हामी हराएर जान्छौँ, नयाँ पुस्ता आउँछ, तर नयाँ पुस्ताले नयाँ किसिमको विचारहरू ल्याउँछ। इन्फ्रास्ट्रक्चर त बिस्तारै बिस्तारै स्थापित भइरहेछ नि। जस्तै हाम्रो गाउँमा एउटा मैले त्यसको बारेमा वर्णन पनि गरेको छु, एउटा स्कुल खडा गर्न हामीले मारुनी नाच गर्नु पर्थ्यो, चन्दा असुल गर्नु पर्थ्यो। अहिले मेरो गाउँमा तपाईँको दुईटा त्यो तथाकथित बोर्डिङ स्कुल छ, पक्काको घर, 5 तले घर छ होइन, विद्यार्थी हुल्का हुल विद्यार्थी त्यहाँ पढिरहेछन्। हाम्रो जुन सरकारी स्कुल छ, सार्वजनिक स्कुल, त्यो पनि पक्काको छ, जबकि हाम्रो बाकल राम्रो भएको पहिले के अरे बाँस र सन्ठीको के अरे खरको थियो, बाँस खर अनि कर्चीको थियो। अहिले त्यसपछि बाकलको भयो, त्यसपछि तख्तीको भयो, अहिले पक्काको भएको छ। भनेपछि त्यो त प्रोग्रेस नै हो नि। त्यस्तै जेनेरेसन अगाडि बढ्दै जाँदाखेरि भइहाल्छ, त्यसमा कुरै छैन।
सोसाइटीमा प्रोग्रेस त हुन्छ,
तर जस्तो पहिले मैले भने, त्यो ग्लोबल परिवर्तनले ल्याउने परिवर्तन मात्रै हुने हो कि हामी आफ्नो एजेन्सीद्वारा पनि त्यो परिवर्तनलाई अलिकति छिटो बनाउने हो, होइन? आफ्नो समाज हामीले आफै निर्माण गर्ने हो। त्यसको बारेमा हाम्रो इन्फ्रास्ट्रक्चर छ। जस्तै विचार विमर्श गर्ने हाम्रा नेपालमा, म भन्छु बारम्बार, हाम्रो नेपालमा विचार विमर्श गर्ने, विचार सर्कुलेसन गर्ने पूर्वाधारहरू धेरै छन्। खास गरी 46 सालपछि अहिले त अब युट्युब भयो, मिडिया नै भए, होइन, छलफल गर्ने अनेकौँ अवसरहरू छन् यहाँ। त्यसकारण विचार प्रतिपादन गर्ने कमी चाहिँ छैन नेपालमा। तर विचार प्रतिपादनको कमी नहुनु भएकोले गर्दाखेरि त्यसले त नयाँ नयाँ कुरा त ल्याउँछ नि, होइन? त्यसले समाजलाई स्टेग्नेन्ट रहन त दिँदै दिँदैन, किनभने विचार त बिस्तारै बिस्तारै फैलिने नै हो।
थ्याङ्क यू, रमाइलो कुराकानी हो।
Thank you.